नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, यही टेलिभिजन स्टुडियोमा देखिने बोल्ने दुईजना पूर्व सहकर्मी मसँग अहिले स्टुडियोमा हुनुहुन्छ। पावर न्युजका पूर्व प्रस्तोता समेत रहनुभएका रास्वपा नेता प्रमोद न्यौपाने र अर्को चर्चित यसै टेलिभिजनका प्रस्तोता एवं भक्तपुर 2बाट निर्वाचित सांसद राजीव खत्री आज आमन्त्रित हुनुहुन्छ। धेरै परिचय लामो कुरा गर्नु परेन। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद टेकनारायण सर, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ।
धेरै पछि स्टुडियो छिर्नु भएको छ प्रमोदजी, यो पावर न्युज कस्तो फिल भइरहेछ? तपाईँले चलाउने कार्यक्रम गेस्ट भएर आउनु पर्दा
धेरै पछि मैले पनि यो कार्यक्रम 2-3 वर्ष जति लगभग सञ्चालन गरेको थिएँ। आज त्यही कार्यक्रममा गेस्टका रूपमा यहाँले आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद।
गेस्ट भएर आउनु। पावर न्युजले इज्जत राखिरहेको छ कि छैन?
मैले पछिल्लो समय त्यति निहालेर त्यति गहिरिएर हेर्न भ्याएको छैन, तर तपाईँले त्यो इज्जतलाई बढाउनु भएको छ भन्ने अपेक्षा छ।
ल धन्यवाद, आशीर्वादै हो यो मेरो लागि। राजीजी, आज अफिस छिर्दै गर्दा हाजिर गरौँ गरौँ लागेको लागेन, झुक्किनु भयो कि भएन?
हजुर, होइन, मैले हाजिरी गरेँ, लियो पनि लियो।
ए त्यो पनि टेस्ट भइसक्यो?
भयो भयो, मैले टेस्ट गरिसकेँ आउने बित्तिकै।
ए अँ
मलाई चाहिँ तपाईँलाई अस्ति आउने बित्तिकै पनि भनेको थिएँ, हुन त तपाईँले प्रश्न गरिसक्नु भएको छैन, मैले चाहिँ जवाफ दिइहालेँ, सायद त्यस्तै होला भनेर है।
अब यो त म त आज बोल्नै पर्दैन, मेरो दुईवटा टेलिभिजन प्रस्तोता होइन भएपछि अब म आज खास मेरो केही काम छैन।
हो,
साक्षी प्लिज।
मेरो चाहिँ त्यही कुरा के रह्यो भने न्यूज 24 हुँदाखेरि सबै कार्यक्रम चलाएँ करिब करिब, एउटा यही पावर न्युज र सिधा कुरा चलाएको थिएन। पावर न्युज चाहिँ अब दुई पटक चलाएँ भन्नु पऱ्यो तपाईँसँग मैले आज।
ओके,
मैले चाहिँ तपाईँलाई पावर न्युज हस्तान्तरण गरेर डिबेट विथ प्रमोद न्यौपाने चलाएको थिएँ।
आभार छ त्यसको लागि, धन्यवाद। अब विषय बिस्तारै प्रवेश गरौँ। यो अलिक पुरानो भयो भन्नुलाई फिल कस्तो हुने रहेछ साँच्चीकै यो नेता हुनु र पत्रकार हुनुमा प्रेम बढी केमा पाउँदो रहेछ मान्छेले, पत्रकारमा कि नेतामा? जनताको प्रेम।
तपाईँले चाहिँ अब नेता र पत्रकार भनेर छुट्याइदिनु भयो। अब पेसागत रूपमा हिजो चाहिँ म पत्रकारिता गर्थेँ, पत्रकार एज अ सञ्चारकर्मी स्वाभाविक हो। अहिले चाहिँ त्यो कर्म क्षेत्र मात्रै परिवर्तन भएको हो। म एज अ आफूलाई होइन, म नेताका रूपमा भन्दा पनि मैले चाहिँ फुल टाइम पत्रकारिता गर्दा भन्दा बढी पत्रकारिता चाहिँ त्यो फिल्डमा लागेपछि बढी गरेँ, रिपोर्टिङका दृष्टिकोणले भन्ने मलाई लाग्छ।
संसार त झन् तुफान गइरहेछ।
त्यस कारणले
डिफ्रेन्ट फिल छैन खासै।
त्यस्तो छैन, किनकि मैले पार्टीमा रहँदा पनि यही क्षेत्रको काम अलि धेरै गरेँ, जिम्मेवारी त्यो कोणबाट अलि धेरै रह्यो। त्यस कारणले मलाई पार्टीका औपचारिक अथवा साङ्गठनिक अभियानहरूमा भन्दा बढी तपाईँले सञ्चारकर्मसँगै सम्बन्धित क्षेत्रमा देख्नुभयो। मेरो योगदानै त नभनौँ, मेरो सक्रियता त्यतातिर अलिक बढी थियो। त्यस कारणले म नेतातिरको त्यो छेकछन्द अथवा त्यो गुण मसँग छैन होला, सञ्चारकर्मीकै त्यो भाइब्स आउँछ, मलाई त्यस्तै लाग्छ पनि।
भाइब्स आउँछ।
तर अधिकांशले पनि त्यही भन्नुहुन्छ, तपाईँ त पत्रकार होइन भनेर। अहिले पनि मेरो परिचय पत्रकारकै रूपमा छ बढी।
ओके दर्शकवृन्द, अब पूर्व सहकर्मीहरू भेट हुनुभएको छ, अलिअलि असेट मेट्न दिनुहोस्, हामी अलिअलि वार्मअप गर्छौँ, त्यसपछि राजनीतिक विषयमा प्रवेश गर्छौँ। राजीवजीलाई के फिल भइरहेछ, पत्रकारितामा बढी माया पाउनुभयो कि यता राजनीतिमा?
पत्रकारितामा अलिक माया फरक किसिमको थियो पत्रकारिताको माया चाहिँ, किनभने त्यहाँ जहिले पनि सत्ताको विपक्षमा भइन्थ्यो। अनि कहिले माओवादी हुँदा नि सत्ताको विपक्षमा भइयो, एमाले हुँदा नि सत्ताको विपक्षमा भइयो, कङ्ग्रेस हुँदा नि सत्ताको विपक्षमा भइयो। त्यस कारणले गर्दा आम जनताको चाहिँ माया मोह बढी थियो। तर अब अहिले चाहिँ के भने रास्वपामा आएपछि एकपक्षीय अलिक बढी भइयो, भनेको एउटा पार्टीमै हामी लाग्यौँ भनेपछि एउटा कित्ता त टोटल
पार्टी नाम स्वतन्त्र, तर आफ्नो दिनचर्या अथवा स्पिच हुन्छ नि, बोल्ने स्वतन्त्रता चाहिँ अलिकति न्यारो डाउन भए जस्तो हुन्छ।
काहीँ न काहीँ त्यो त स्वाभाविक रूपमा भइहाल्छ। पार्टीमा लागिसकेपछि त एउटा हामी बाँधिन्छौँ नि त, बाँधिएकै हुन्छ। जति नै हामी स्वतन्त्र उड्न खोज्छौँ, लोकतन्त्र छ भने पनि हुँदैन, थोर बहुत त हामी बाँधिएकै हुन्छौँ। तर त्यति हुँदै गर्दा नि फेरि यो पटक चाहिँ के भन्दाखेरि रास्वपाको माहौल हो जताततै, त्यसले गर्दाखेरि अलिक बढी माया पाइयो कि भने जस्तो भएको छ। फेरि अब यो काम गर्न सकिएन भएन भनेदेखि चाहिँ सबभन्दा बढी फेरि हुने त्यहीँ प्रहार त्यहीँ हुने हो फेरि।
प्रहार त खेप्नु फेरि बाँकी नै छ त्यो।
हो हो,
अहिले त माया पाएको हो, माया बढी नै हो अहिले
यो त चेतावनीको अथवा जिम्मेवारीको मत हो होइन?
एकदमै हो।
ओके, अब प्रमोद सरको मलाई लाग्छ सम्भवतः अहिले आँकडा हेर्दाखेरि यहाँ समानुपातिक तर्फबाट सांसद हुनुहुन्छ। रास्वपाका दुईजना माननीय ज्यूहरू हुनुहुन्छ, एकजनाको त अघोषित स्थितिमै छ, त्यसैले तर हामीलाई आशा छ उहाँ माननीय हुनुहुन्छ नै। यो माननीय हुँदाखेरि एउटा प्रत्यक्षको एउटा बेग्लै अनि समानुपातिको अर्कै हुने। अहिले त यस्तो स्थिति छ कि रास्वपाको भनिसकेपछि धेरै कुरा चाहिएन, होइन? कता कता तपाईँलाई लागेको छैन कि ए प्रत्यक्षबाट जानुपर्ने थियो, यो समानुपातिकमा बस्नुभन्दा भन्ने लागेको छ?
मलाई चाहिँ मुख्य कुरा यो जे अहिले चर्चा भइरहेको छ, तपाईँले जुन सन्दर्भलाई जोड्न खोज्दै हुनुहुन्छ, म त्यो स्वभावको त्यो उस क्षेत्रकै मान्छे होइन। किनकि मेरो जीवनको अन्तिम उद्देश्य चाहिँ मान्य हुनुपर्छ, सांसद हुनुपर्छ, मन्त्री हुनुपर्छ भन्ने जीवनको अन्तिम उद्देश्य होइन। म जुन क्षेत्रमा थिएँ त्यो क्षेत्रमा सन्तुष्टिपूर्वक काम गर्ने मान्छे हुँ। एउटा हिजो पत्रकारितामा रहन्जेल पनि पूर्ण पत्रकारिता गरेको र पोलिटिक्स अथवा राजनीतिक दलको सदस्य भइसकेपछि पनि पूर्णकालीन राजनीतिमा रहेका कारणले मैले त्यो पूर्णकालीन राजनीति सुरु गर्दाखेरि यो हौला त्यो हौला त्यो भइएला भन्ने दृष्टिकोणबाट कहिले पनि सोचेर मैले यो कर्म गरेको होइन। त्यस कारणले सांसद होइएला अथवा होइन्छ कि हुँदैन अझै पनि डाउटको सन्दर्भमा त छ, नभए पनि मलाई चाहिँ किन दुखेसो छैन भने मैले जे सोचेको छु यो समाज रूपान्तरणका लागि जुन कोणबाट मैले योगदान दिन सकिरहेको छु त्यो नै मेरो दृष्टिकोणबाट आत्मसन्तुष्टिको एउटा कारण हो, त्यो पर्याप्त छ। यद्यपि आम नागरिकको विश्वास प्राप्त गरेर कुनै प्लेटफर्ममा पुग्यो भने त्यो वैधानिक रूपमा त्यो प्लेटफर्म युज गरेर नागरिकका आवाजहरूलाई अगाडि ल्याउन सकिन्छ भन्ने एउटा दृष्टिकोण त हो। तर त्यहाँ नभए पनि राजनीतिको मूल स्प्रिटलाई समातेर त्यो मूल मार्गलाई समातेर हिजोदेखि आजसम्म म त्यही कर्म गरिरहेको छु। त्यस कारणले यो सांसद हुनु र नहुनुमा त्यति धेरै तात्विक मेरो व्यक्तिगत जीवनमा अथवा मेरो राजनीतिक करियरमा त्यति धेरै अर्थ राख्दैन।
राजीवजी, अब यहाँको जो छनौटको निर्वाचन क्षेत्र थियो अर्कै थियो, अब त्यसो नाम अहिले नलियौँ, तर मेरो प्रश्नको आशय के भने जनताले छप्पड फाड्के दिए नि व्यक्तिगत रूपमा तपाईँलाई, होइन, जो तपाईँले अपेक्षा गरे भन्दा बढी पाएको जस्तो हामीलाई लाग्छ है बाहिरबाट, तपाईँलाई लाग्छ कि लाग्दैन यो प्रश्न हो। अनि अर्को समग्र रास्वपालाई सोचेभन्दा बढी, बालेनजीलाई उहाँले त प्लानमा थिएन, सोचेभन्दा पहिले अग्रिम प्रधानमन्त्रीको ओहदा, रविजीको यत्रो चाहिँ पार्टी, उहाँको नेतृत्वको पार्टीले यत्रो चिज पाएको छ, होइन, रास्वपाले समग्रमा सोचेभन्दा बढी प्राप्त भयो। यसलाई के परमात्माको कृपा भन्ने कि अब जनता जनार्दन भन्छ, जनता नै हामीले भगवान मान्नु पर्यो, कस्तो फिल भइरहेछ? चाहे भन्छ सोचेभन्दा बढी प्राप्ति।
जनताकै कृपा हो यो सबभन्दा ठुलो कुरो। योभन्दा अगाडि चाहिँ सत्तामा हुँदाखेरि पटक पटक दलहरूले गठबन्धन गर्थे, एकता गर्थे सत्ताका लागि। यसपटक जनताले चाहिँ गठबन्धन गरिदिए, फरक त्यहाँ रह्यो। र अब तपाईँले मैले भक्तपुर 2 को सन्दर्भमा कुराकानी गर्दै गर्दा धेरैले संशय राखेको मैले पाएको छु, भक्तपुर 2 मा राजीव खत्रीले जित्दैन कि भन्ने अवस्था मैले सुरुदेखि पाएको कुरा हो। तर भक्तपुर 2 मा जस्तो प्रमोद सर यहीँ हुनुहुन्छ, उहाँ भक्तपुर 2 मै बस्नुहुन्छ, उहाँ हामी चाहिँ के कन्फर्म थियो भने भक्तपुर 2 मा हामी सहज तरिकाले जित निकाल्न सक्छौँ भन्ने थियो। किन भन्नुहुन्छ भने एक प्रकारको घृणाको राजनीति जसले गरेको थियो त्यो घृणाको राजनीति गर्ने व्यक्तिको इपिसेन्टर है, मैले व्यक्ति भनिरहेको छु यहाँ, त्यो इपिसेन्टर चाहिँ भक्तपुर 2 पनि थियो त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यो इपिसेन्टरमा त्यहाँको जनताको त कुरै नगरौँ, देशभरिको जनता र विदेशमा रहने नागरिकको समेत अपेक्षा थियो भक्तपुर 2 मा रास्वपाले जित्नुपर्छ भन्ने कुरा। त्यस कारणले त्योबाट अछुतो हुने कुरा त रहँदै रहेन, त्यो सुरुदेखि नै हामी जित्छौँ भन्ने थियो। तर तपाईँले भने जस्तै एक हिसाबले चाहिँ के भने यति मतान्तर होला भन्ने चाहिँ सोच थिएन। त्यसको कारण चाहिँ किन भन्नुहुन्छ भने त्यो पनि कारण छ, किनभने त्यहाँ हामी घर दैलो कार्यक्रममा जाँदै गर्दा जनता खुलेर बोल्न सक्दैनथे, सक्नुहुन्न थियो उहाँहरू। हामीसँग गुपचुप है भन्नुहुन्थ्यो। फेरि हाम्रो चाहिँ एउटा नारा पनि राम्रो के थियो भने चुपचाप घन्टी छाप भन्ने थियो। त्यसले एउटा राम्रो काम पनि गरेको छ। अनि जाँदाखेरि कतिपयले खुलेर बोल्ने, कतिपय नबोल्ने, यतिसम्म थियो नमस्ते गर्दा नफर्काउने अवस्था पनि थियो सुरुका दिनमा। किन भन्दा त्यो डर भर र करको राजनीति थियो नि त त्यहाँभित्र। अनि त्यो बिस्तारै चिरिँदै गयो। अब अहिले विजय पछाडि त हेर्नु यसरी खुल्नु भएको छ सबैजना, कुरै नगर्नु, अर्को अवस्था छ।
अब प्लिज
म यसमा अलिकति थप्छु। अब सोचेभन्दा बढी भन्ने यो वाक्यांश चाहिँ धेरैतिर प्रयोग भइरहेको छ। यो कसले सोचेभन्दा बढी भन्ने सन्दर्भमा अलिकति थिर्नुपर्छ होला।
त्यसमा चाहिँ किनभने तपाईँहरूले दिएको जो तथ्याङ्क थियो नि डाटा, हामीले यति जति जित्छौँ भनेर नेताहरूले वक्तव्य दिनुभएको थियो, त्यसको भन्दा त बढी आयो, त्यो आधारमा
होइन नि, हामी त्यसको हाराहारीमा छौँ। हाम्रो उपसभापतिले 151 भन्नुभएको थियो, अर्को उपसभापतिले 186 भन्नुभएको थियो, हामी त 86 भन्दा तलै रह्यौँ। भनेपछि यो कसले सोचेको भन्दा बढी भन्ने कुरामा चाहिँ अलिकति प्रवेश गरेर समीक्षा गर्नुपर्छ होला।
अनपेक्षित होइन, यो अपेक्षित थियो।
होइन, किनकि 151 त हाम्रा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भनिसक्नु भएको थियो, अर्का उपसभापतिले चुनावको अलि अगाडि 186 भन्नुभएको थियो। सभापतिले जहाँ जहाँ गएर आफ्नो सार्वजनिक मन्तव्य राख्नुभयो चुनावी अभियानका क्रममा, उहाँले हामीलाई 2/3 दिनुहोस् भन्नुभएको थियो। 2/3 दिनुहोस् हो ये भन्नुभएको थियो, 2/3 दिनुहोस् भन्नुभएको थियो, अथवा पार्टीको मूल नेतृत्वले हामीलाई बहुमत दिनुहोस् भन्नुभएको थिएन।
प्रतिपक्षविहीन बनाइदिनुहोस् समेत भन्नुभएको थियो।
त्यस कारणले अरूको दृष्टिकोणबाट, विपक्षीका दृष्टिकोणबाट, कतै कतै सञ्चार माध्यमका दृष्टिकोणबाट यो सोचेभन्दा छप्पड फाल्के दिया जस्तो देखिया होला, तर हाम्रो दृष्टिकोणबाट, हाम्रो एनालाइसिसको दृष्टिकोणबाट, हाम्रो पार्टी नेतृत्वको विश्लेषणबाट यो सोचेभन्दा त्यति धेरै होइन, केही बढी हो।
तर यस्तो हुन्छ नि त प्रमोद सर, ओलीजीको पनि त के आँकडा थियो, हर्कजीको समेत के आँकडा थियो, त्यो त एउटा सुन्नु प्रेडिक्सन गर्ने कुरा अथवा एउटा आफूले आँकडा फाल्ने कुरा एउटा कुरा भयो, तर जनताले दिए त्यसमा त धन्य त
म होइन, अरूको आँकडाको त दिए जनताले दिएको अभिमतका लागि त त्यो उहाँहरूलाई धन्यवाद, आभार, कृतज्ञता सबै छँदैछ। तर यो सोचेभन्दा बढी भन्ने इन्भर्टेड कमाभित्र जसरी प्रयोग
सोचेभन्दा कम, सोचेभन्दा कम।
प्रयोग भइरहेको छ, त्यसप्रति चाहिँ हाम्रो दृष्टिकोण चाहिँ अलिक फरक छ भनेर मात्रै राख्न, यो फरक दृष्टिकोण दर्ज मात्रै गर्न खोजेको हो मैले।
ल ल ल, नोटेड। अब यो के भन्छ अरे उसमा अमिताभ बच्चनको कौन बनेगा करोडपतिमा अलि पछि पछिका प्रश्नहरू अलिक कडा कडा हुन थाल्छ होइन, एउटा अलिकति बिचबिचमा छन् है,
ऱ्यापिडवाला
ओके,
अलिकति दर्शकहरू पनि प्रतीक्षा गर्नु होला, तपाईँको मनमा भएका प्रश्नहरू आज हामी सोध्छौँ, हामीलाई समयको पनि कुनै त्यस्तो हतारो छैन, मजाले जान्छौँ। एउटा म्यान अफ the election, हामी एउटा महासङ्ग्राम सकेका छौँ र कमेन्ट्रीमा छौँ, तपाईँहरू खेलाडी मध्येमा पनि हुनुहुन्छ, यो चुनावका एकजना हाइलाइट उम्मेदवार त यहाँ प्रत्यक्ष उम्मेदवार राजीवजी पनि हुनुहुन्छ। म्यान अफ the election तपाईँले कसलाई देख्नुहुन्छ?
जनता, मैले अघि नै भनिसकेँ, जनता किन हो भनेदेखि यसपटक गठबन्धन गरेको जनताले
अनि मैले फेरि अब त्यसलाई न्यारो डाउन गरेर अब धेरैले भनेको चाहिँ रवि र बालेनको नाम आउँछ यो इलेक्सनलाई ड्राइभ गरेकोमा, दुईजना मध्ये एउटा नाम लिनु पर्यो भने
दुईजनालाई फुटाएर अहिले हेर्न मिल्दैन, उहाँहरू दुवैजना हो। किनभने यो समयमा हामीले एउटाको नाम लिने र अर्कोको नलिने या भन्ने कुरा पनि त्यो नजिकको सम्बन्ध नाताको सम्बन्धले होइन कि उहाँहरूको योगदानका हिसाबले पनि, उहाँहरूको त्यागको राजनीतिको हिसाबले पनि छुट्याएर हेर्ने अवस्था छैन।
यही प्रश्न प्रमोदजी,
म्यान अफ the election त मतदाता हुन्, जसले विविध कारणले कारणको समय कारणतिर खोतल्दाखेरि
तपाईँ पत्रकार बाबा यही भन्नुहुन्थ्यो, यही स्टुडियोमा कार्यक्रम चलाउँदै गर्दा यो राजीवजी त्यही भन्नुहुन्थ्यो तपाईँ?
यही भन्थे होला, सायद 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 यही भन्थे
म यही भन्थेँ।
गफ दिने।
होइन, सायद यही हामी यही पनि किन भन्ने।
अब मलाई लागेको चाहिँ यो स्वतन्त्रता खुम्चिएको दलीय हिसाबले हेर्नु,
हजुर, होइन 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 होइन, तर एउटा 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 दलको सदस्य भएपछि त्यसको सीमाहरू त छन्, तपाईँ बुझिहाल्नुहुन्छ। तर हामी त्यो सीमाभन्दा पनि अलि अलि फराकिलो रहेर किन बोलिरहेका छौँ भने तथ्य त सीमाभन्दा बाहिरै छ नि त। त्यस कारणले त्यो तथ्यलाई स्वीकार्नलाई न पार्टीका सदस्यले हिचकिचाउनुपर्छ न बाहिरका मान्छेले हिचकिचाउनुपर्छ।
अब यहाँले तथ्यको प्रसङ्ग ल्याइहाल्नुभयो। बालेन शाह जब रास्वपामा प्रवेश गरिसकेपछि
म आउँछु तपाईँकोमा। म्यान अफ the election मतदाता हुन्, तर मतदातालाई त्यो चरणसम्म कसले पुर्यायो होइन?
तर खेलको नियममा कमेन्ट्रीमा म्यान अफ the match अडियन्सलाई मान्दैन, उनलाई अडियन्सले त्यहाँ शोभा दिन्छ, सारा अडियन्सकै खेल हो उनलाई, होइन?
म आउँछु तपाईँको प्रश्नमा व्याख्यात्मक टिप्पणीसहित आउँछु म।
प्लिज।
मतदाता हुन्, तर मतदातालाई त्यो स्थितिसम्म मतदानका लागि, घन्टीमै मतदानका लागि प्रोत्साहित गर्ने परिस्थिति चाहिँ कसले बनाए, त्यसका कारक को को हुन् भन्दाखेरि त्यसमा पात्रहरूको नाम आउँछ। अब स्वाभाविक रूपमा पार्टी नेतृत्व रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, जसले देशव्यापी चुनावको अभियानको नेतृत्व गर्नुभयो, 19-20 कसैको छैन, दुवैजनाले बराबर नेतृत्व गर्नुभयो चुनावी क्याम्पेनको। त्यति मात्रै होइन, अरू सबै नेताहरूले चुनावी क्याम्पेनको नेतृत्व आफ्नो ठाउँबाट गर्नुभएको छ। एउटा केन्द्रीय सभापतिदेखि वडाको सदस्यसम्मले यो चुनावी अभियानको नेतृत्व गरेको छ। त्यस कारणले सबैको योगदान बराबर छ। यद्यपि मूल नेतृत्वको हिसाबले, जिम्मेवारीका हिसाबले सभापति, वरिष्ठ नेता, उपसभापतिहरूले यसको जिम्मेवारी बढी लिनुपर्ने बाध्यात्मक परिस्थिति हो, लिनुभयो। त्यस कारणले यहाँ व्यक्तिलाई भन्दा पनि आम रूपमा पार्टीको सङ्गठन, त्यसका सदस्यहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू, विदेशमा बस्ने नेपालीहरू जो मतदानमा त सहभागी हुन सक्नु भएन, तर उहाँहरूले योपालि घन्टीका लागि गर्नुभएको उहाँहरूलाई चाहिँ क्याम्पेनरका दृष्टिकोणले छुटाउन मिल्छ र मिल्दैन। त्यस कारणले यो संस्थागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र त्यसभन्दा बाहिर रहँदाखेरि शुभेच्छुकहरूले नै यो परिस्थिति निर्माण गरिदिनु भएको हो। त्यस कारणले व्यक्ति एकातिर होला, संस्था एकातिर होला, तर आम माहौल मतदाताले बनाएको
बालेन इफेक्ट ल अरू सबै छोडिदिएर तपाईँले ब्यालेन्स मेन्टेन गर्ने कुरालाई एकछिन छोडिदिएर शुद्ध बालेन इफेक्टलाई मात्रै हेऱ्यो भने
छ नि, किन छैन? यसमा त कसैले पनि हिचकिचाउनै पर्दैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको यो माहौल सिर्जना गर्नुमा बालेन शाह वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएपछिको परिस्थिति हो, थप परिस्थिति हो भनेर भन्नलाई किन हिचकिचाउनु पर्यो र?
ल यसैमा मौका पाउँ राजीव सर।
पक्कै पनि उहाँको छ, किनभने उहाँलाई त प्रधानमन्त्रीको रूपमा रास्वपाले अगाडि सारिसकिसकेपछि अबको सरकारको नेतृत्व कसले लिँदैछ भनेर त्यो पिक्चर हेरिसकेपछि त बालेन शाह हो नि त। बालेन शाहलाई देखिसकेपछि अबको नेतृत्व बालेन शाहले लिँदै गर्दाखेरि हाम्रोमा निर्वाचन प्रणाली अनुसार बालेन शाहलाई झापामा जितेर मात्रै आएर हुँदैन थियो। उहाँले देशभरि बालेन शाह प्रधानमन्त्री बन्नका लागि त देशभरि उहाँका प्रतिनिधिहरूले जित्नुपर्ने थियो, रास्वपाका उम्मेदवारहरूले जित्नुपर्ने थियो। त्यस कारणले बालेनलाई केन्द्रमा राखेर प्रधानमन्त्री देख्नका लागि सम्पूर्णले भोट हालेको भन्ने कुरा त दुई मात्रै रहेन नि, किनभने पार्टी नेतृत्व रवि लामिछानेले गर्ने, प्रधानमन्त्रीको रूपमा अब सरकार बालेन शाहले चलाउने भनिसकेपछि त्यो इफेक्ट त काम गरिहाल्छ।
सरकार नेतृत्व बालेन शाहले गर्ने भन्ने
पहिला एउटा पावरफुल बम रवि लामिछाने हुनुहुन्थ्यो भने अर्को बम बालेन शाह बनेर आएको, त्यो त दुई मात्रै छैन यसमा त।
ओके, अब
अब अहिले यहीँ कुरा गरौँ, यही ठाउँमा रवि लामिछाने प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो भने फेरि कुरो त्यही हुन्थ्यो, फरक केही पनि हुँदैन थियो।
ओके, अब हाम्रो कोणबाट सोध्ने कुरो र तपाईँहरूले दिने प्रश्नमा अलिअलि भएन भने त मजै आउँदैन होइन। अब बालेन शाहका 3 गुण, रविजीका 3 गुण बताउनु पर्यो भने के भन्नुहुन्छ तपाईँ? गुण भनेको छैन, दोष भनेको छैन।
मैले गुण
यो बेला छ, दोष धेरै नजाउँ। ल राजीवजी,
बालेन शाहको एउटा राम्रो गुण भनेको छोटो र अर्थपूर्ण वाक्कला हो भनेर मैले भन्ने गर्छु। छोटो अर्थपूर्ण वाक्कला हुन्छ, गजब छ। त्यसको अर्थ चाहिँ के हो भने अब संसदमा हामीले घन्टौँ भाषण सुन्नुपर्छ भन्ने मलाई लाग्दैन। अर्को भनेको उहाँको निर्णायक क्षमता हो, निर्णायक क्षमता, त्यो प्रेजेन्स अफ माइन्ड उहाँको राम्रो छ भन्ने मलाई लाग्छ। र अर्को भनेको एउटा स्टाइलिस नेता खोज्छन् नि, त्यो हो भने उहाँ हो।
आकर्षण
स्टाइलिस नेता, उहाँका स्टाइलहरू हरेक चिजहरू बिक्छन् क्या, उहाँले लाउने ड्रेसअपदेखि लिएर उहाँका ती स्टाइलहरू बिक्छन्, त्यो राम्रो नेता। अब रवि लामिछानेको सन्दर्भ कुरा गर्दा मैले उहाँलाई चाहिँ एउटा कुशल नेतृत्वको रूपमा लिएको छु, कुशल नेतृत्व हो। र अर्को भनेको प्रष्ट वक्ता हो। वक्ताको रूपमा उहाँ त्यो जिब्रो लडबडाएर
तौलेर
चपाएर, जिब्रो चपाएर बोल्ने व्यक्ति होइन, प्रष्ट हो। र अर्को भनेको सबैभन्दा ठुलो कुरा अब इतिहासले सम्झिने एउटा नेताको रूपमा चाहिँ उहाँ त्यागी नेता हो। यही हो मैले देखेको तिनवटा गुण
प्रमोदजी,
राजीवजीले जे भन्नुभयो मोटामोटी पिक्चरमा देखिने कुराहरू त्यस्तै हुन् होइन। बालेन शाहको सबैभन्दा सबल पक्ष मलाई लाग्छ कम बोल्ने, सार्वजनिक रूपमा कम बोल्ने। यो एउटा अब यसलाई दुर्बल पक्षबाट हेर्नुभयो भने पनि त्यसलाई तपाईँ त्यत्तिकै
भन्न सकियो।
त्यहीलाई कमजोरी मानेर पनि मान्छेहरूले न्यारेटिभ दिइरहेछन्।
व्याख्या गर्न सकिन्छ, न्यारेटिभ गरिरहेका छन्।
हो,
तर नेपालको सन्दर्भमा नेताहरूले धेरै बोलेरै आम नागरिकलाई इरिटेट बनाइसकेका थिए। त्यो कोणबाट बालेन शाहको यो गुण राम्रो लाग्छ मलाई होइन।
राम्रो हो। रविजीले सिक्नुपर्छ कि त्यसबाट?
धेरैले सिक्नुपर्छ होला, विशेष त रविजीले मात्रै होइन, कम बोल्ने अभ्यास चाहिँ रविजीभन्दा बाहिर अरू दल सबैले सिक्दा हुन्छ, अरू नेताले नै सिक्दा हुन्छ। यसको अर्थ रविजीको र उहाँको फरक बोलाइ अथवा त्यो उसमा भन्दा पनि डेलिभरी आखिर फेरि रविजी र एउटै स्वभावका दुवै नेता भए भने पनि त्यसले चाहिँ आउँदैन, किनकि एउटा कम बोल्ने एउटा बढी बोल्ने होइन कि प्रष्ट बोल्ने होइन, बढी बोल्ने होइन कि प्रष्ट बोल्ने र आम नागरिकको आम जनताको त्यो भावनाको प्रतिनिधित्व गरेर बोल्ने कोणबाट रविजीको विषयमा चर्चा गर्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ।
फरक त्यो टेस्ट आउँदैन। प्रश्न
अर्को बालेन शाह चाहिँ चार्मिङ होइन, यही माहौललाई पनि बालेन शाहले जसरी ह्यान्डल गरेर लिएर जानुभयो, हामीसँग नेता भन्ने बित्तिकै विभिन्न थरीका त्यो पुरातन विशेषताहरूको एउटा झल्को आउने छ नि, त्योभन्दा फरक नेता चाहिँ यस्तो नि हुँदो रहेछ भन्ने गुण बालेन शाहको एउटा चार्मिङ होइन, उहाँप्रतिको विश्वास नै उहाँको एउटा विशेषता हो कि जस्तो मलाई लाग्छ। यद्यपि त्यो विश्वासलाई प्रमाणित गर्नुपर्ने ठाउँ त बाँकी नै छ, तर आज जुन रूपमा आम नागरिकले विश्वास गरेका छन्, आम मतदाताले विश्वास गरेका छन् भावी प्रधानमन्त्रीका रूपमा, त्यो पनि उहाँको एउटा विशेषता हो भन्ने मलाई लाग्छ।
अब हुनलाई अब तपाईँहरू पार्टीको उसमा हुनुहुन्छ होइन, पार्टीका आफ्ना सीमाहरू हुन्छन्, त्यो हामी बुझ्छौँ। दुईजनाका बिचमा यो अलिकति स्वभावहरू नमिल्ने अनि कतिपय कुराहरूमा उहाँहरू बिच त्यति सघन सम्बन्धहरू हुन सकेन चुनाव अगाडि, चुनावका दौरानमा त भयो, अहिले भइरह होला। मान्छेहरूलाई धेरै शङ्का छ कि तपाईँहरू दुईजनाले अब यो, किनभने यहाँहरू त दुवै नेताहरूसँग सहज पहुँचमा पनि हुनुहुन्छ, यहाँहरू सल्लाह पनि दिन सक्नुहुन्छ। नमिल्ने हुन् कि यिनीहरू, स्वभाव मिल्दैन, फरक फरक कोणका मान्छे छन्, पहिला पनि त्यति राम्रो जमेका होइनन्, अलिअलि त कटाक्ष समेत गरेका हुन्, रास्वपालाई बालेनले छेडखानी गरेका हुन्, रविजीको त्यति ऊ के भन्छ अरे घुलमिल थिएन। यो चाहिँ अहिले अब हुनलाई उहाँ दुईजना पात्र हो, तर उहाँहरू प्रवृत्ति हो, राष्ट्रिय प्रवृत्ति। अहिले त्यो मानेमा जनताहरू सकारात्मक हिसाबले नबिग्रिए हुन्थ्यो, यो जो चुनावबाट प्राप्त पुँजी छ यसको सदप्रयोग भइदिए हुन्थ्यो भन्ने कोणबाट चिन्ता चाहिँ छ यति बेला। अब त्यो चिन्ता नगर्नलाई जनतालाई के भन्नुहुन्छ तपाईँ?
तपाईँले चिन्तालाई अलिक बढी फोकस गर्नुभयो, म चाहिँ विश्वासलाई बढी फोकस गर्छु, किनकि जनमत विश्वासका लागि थियो। उहाँहरू मिल्नुहुन्छ, यो देशलाई सही मार्गमा लिएर जानुहुन्छ भन्ने विश्वासकै आधारमा जनमत व्यक्त भएको छ। त्यो चिन्ता व्यक्त हुन्थ्यो, त्यो कोणबाट चिन्ता व्यक्त हुन्थ्यो भने यो जनमत आउँदैन थियो कि यी दुईजना मिल्दैनन्, यी दुईजनाले गर्दैनन्, यी दुईजनासँग विश्वासै छैन भने यो जनमत आउँदैन थियो। त्यस कारणले अब चिन्ताको कोणबाट यहाँहरूले त्यो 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 रूपमा प्रस्तुत गर्नु स्वाभाविक होला, तर आम नागरिकले तपाईँहरूले भनेको जति धेरै चिन्ता व्यक्त गर्नुभएको छैन भन्ने एउटा प्रमाण चाहिँ जनमत हो। यद्यपि त्यो शङ्काको सुविधा तपाईँहरूसँग पनि छ, आम जनतासँग पनि छ कि यिनीहरू चाहिँ त्यो कोणमा जाँदैनन् कि भन्ने सुविधा राख्नलाई त्यो ठाउँ छ होला, त्यस कारणले राख्नुभयो होला। तर ती सबै शङ्काहरूलाई उहाँहरूले पटक पटक चाहिँ निवारण गर्दै आउनु भएको छ होइन। यिनीहरू दुईटा चाहिँ एक ठाउँमै हुन सक्दैनन् किनकि दुईटाको स्वभाव उस्तै खालको छ भन्ने कुरालाई उहाँहरू मिलेर त्यसलाई चाहिँ असफल बनाइदिनु भयो होइन, त्यो शङ्कालाई चिरिदिनु भयो। अब यिनीहरू चाहिँ को प्रधानमन्त्री हुन्छ, को पार्टी अध्यक्ष हुन्छ भनेर यिनीहरू मिल्न त मिल्यो, अब यहाँ यिनीहरूको चाहिँ के हुन्छ र लफडाबाजी हुन्छ भन्ने कुरा पनि उहाँहरूले 5 मिनटको बसाइमा टुङ्ग्याउनु भयो होइन त। 5 मिनटको पार्टीको नेतृत्व एउटा गर्ने, सरकारको नेतृत्व एउटाले गर्ने। अब अहिले के सुरु भएको छ, अभूतपूर्व जनमत प्राप्त भएपछि चाहिँ अब यिनीहरूको पार्टी एक्लो रहन्छ कि रहँदैन, सग्लो रहन्छ कि रहँदैन भनेको नेपाली राजनीतिमा शङ्काको सुविधा त स्वाभाविक होला, तर यति धेरै शङ्का कि त्यो शङ्काले ती पात्रहरू नै अचम्मित हुनुपर्ने परिस्थिति निर्माण गरिदिने जुन परम्पराको निरन्तरता अहिले पनि देखिएको छ, तर त्यो शङ्कालाई स्वाभाविक रूपमा ग्रहण गरेर त्यो परिस्थितिमा न राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ, न यसको मूल नेतृत्व रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह जानुहुन्छ। त्यो परिस्थितिमा यो पार्टी पनि जाँदैन, नेताहरू पनि जाँदैन, ढुक्क हुनुहोस्।
हाम्रा शङ्का, हाम्रा नकारात्मकता अथवा जे
त्यसले हामीलाई सचेत बनाइरहेको छ, स्वाभाविक हो,
यो हाम्रो रहरले भन्दा पनि नि जनताको तर्फबाट भाइब्स आउँछ नि। तपाईँहरू बाबा यही प्रश्न मलाई गर्नुहुन्थ्यो होला, त्यहाँ म बाबा होइन, हेर्नु चाहिँ ख्याल गर्नु चाहिँ पुरा मिडियाको काम त त्यही हो, सन्देहवाद होइन, स्केप्टिसिजम,
ठिक हो। होइन होइन होइन, मिडियाको काम त्यही हो भन्ने भाष्य बनाउन खोजिएको छ, त्यही मात्रै पनि होइन।
नराम्रो नहोस् भन्ने कोणबाट त जानु पर्यो नि।
होइन, सल्लाह सुझाव राम्रो होस्, गजब होस् भन्ने।
ल यसैमा राजीवजीको अघि प्रश्नमा यो दुईटा कुराको बहुत चिन्ताको विषय छ।
यो यो
यो जे मत आइरहेछ यो मतको तलमाथि भयो, किनभने संवेदनशील कुरो छ, त्यो दुर्भाग्य हुन्छ पार्टीलाई, यसका नेतालाई, देशलाई। प्लिज
होइन, यो तपाईँले गरेको चिन्ता जायज हो। यो किन भन्नुहुन्छ भने 7 साल पछाडि हेऱ्यो भने 15 सालमा यो अभूतपूर्व जनमत कसैले पाएको थियो भने कङ्ग्रेसले पाएको थियो, 15 सालको निर्वाचनमा पायो। तर त्यो लामो समय टिक्न सकेन। त्यसपछि पटक पटक एकीकरणका नाममा निर्वाचनमा सहकार्य गर्यो, 2/3 नजिकका बहुमत पनि आए, त्यसपछि फेरि टिक्न सकेनन्। त्यस कारणले यो आशंका हुनु स्वाभाविक हो। तर एउटा भनाइ छ क्या, इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन, तर इतिहासबाट पाठ सिक्न खोजेन भने त्यसले चाहिँ दण्ड दिन्छ भन्छ क्या। तपाईँले त्यही रूपमा त्यो घटनाक्रम इतिहास नदोहोरिएला, तर दण्ड चाहिँ दिन्छ, कुनै न कुनै रूपमा त्यसले दण्ड दिन्छ यदि सिकिएन भने। त्यस कारणले सिक्नका लागि हामीसँग हाम्रा नेताहरूले जति कसले सिकेको होला र बालेन शाहले कति सिक्नुभयो होला, रवि लामिछाने अझ बढी होइन, भुक्तभोगी रवि लामिछाने कति हुनुहुन्छ होइन?
यसमा पूरक प्रश्न है, यही प्रश्न हो, तपाईँ कन्टिन्यू गर्नु होला। पूरकमा जस्तो शङ्का हुने ठाउँहरू के के भयो भने चुनावको दौरानमा उहाँहरू जस्तो एउटा इभेन्टमा कोही सभामा चाहिँ सँगै भए पनि वासस्थान फरक फरक, अनि टोली फरक फरक, गाडी फरक फरक, अभियान आफ्नो हिसाबको एउटा दृश्य देखियो। यत्रो मत नतिजा आयो, अहिलेसम्म रवि लामिछाने बालेन शाह पार्टी कार्यालयमा सँगै भेटेको छैन, सँगैका तस्बिर छैनन्, पार्टीका आन्तरिक जो कौतूहलता छ नि त अहिले त यत्रो जनताले मत दिएको छ, केही पनि बोल्दैनन् होइन, कम्तीमा फोटो मात्रै फालिदिए पनि ल रास्वपा घन्टी घरमा मिटिङ भइरहेछ बालेनहरूको भनिदिँदा पनि धेरै चिज जान्थ्यो। त्यसमाथि राजु पाण्डेले बालेन शाहका पक्षमा वक्तव्य दिने अनि गएर डिपी अर्यालको अर्को लाइनबाट आउने, यस्ता सन्देहहरूले मिडियालाई अथवा आमजनलाई तरङ्गित त गर्छ। त्यसैको उपज हो यो प्रश्न, प्लिज।
पक्कै पनि कति कति हो त तपाईँले भनेको कुरा कतिपय कुरा सही छन्, त्यो आशंका उब्छ। तर एउटा चिज कस्तो हुन्छ भन्नुहुन्छ भने योभन्दा अगाडिको राजनीति हामीले कस्तो देख्यौँ भन्नुहुन्छ भने अँगालो मारिराखेको छ, भित्रभित्र छुरा रोपिराखेको छ होइन, नमिलेको परिस्थिति, अनि एकैचोटि मिलिराखेको मान्छे मिलिराखेको टिम भोलिपल्ट विस्फोट हुन्छ, त्यो अवस्था देखिरहेको हो नि त। अनि हामीलाई के चाहिएको छ अहिले भन्दा पनि दिनै पछि अँगालो मारेर हिँडिरहे हुन्थ्यो हाम्रा नेताहरू भन्ने धेरैलाई लाग्न सक्छ, तर त्यो चिज हुँदैन। तपाईँ आफै मान्नुहोस्, योभन्दा अगाडि उम्मेदवारी टुङ्ग्याउँदै गर्दाखेरि दुवैजना नेता बसेर टुङ्ग्याएका कुरा हुन् नि, होइन र? उहाँहरू पार्टी कार्यालयमा बस्नु भएन र, कहीँ त बस्नुभएको छ नि त, उहाँहरू बसेरै टुङ्ग्याएका कुरा हुन् नि। आज समानुपातिको अब चर्चा हुँदैछ, समानुपातिको टुङ्ग्याउने कुरामा उहाँहरू कहीँ त बसेर उहाँहरूका छलफल त भइरहेछ नि, त्यत्तिकै त भइरहेको छैन नि। अब मन्त्रीमण्डलका कुरा छन्, त्यो टुङ्ग्याउने कुरामा नि कहीँ न कहीँ बसेर हुने कुराहरू हुन् नि त। व्यक्तिको कुरामा नजाउँ हामी, व्यक्तिले कहाँ के बोल्छ, कहिलेकाहीँ के हुन्छ भने बोलेका कुराहरू पनि कसैले त्यो पूर्ण रूपले बोलेको हुँदैन, भन्न खोजेको एउटा हुन्छ, भाव अर्को बनिदिन्छ कहिलेकाहीँ, त्यो बन्यो भन्ने लाग्छ। जस्तो उपसभापतिको सन्दर्भमा उहाँले भोलिपल्ट त्यसलाई भनिसक्नु भएको छ, फेरि मेरो आशा यो होइन है भनेर भनिसक्नु भएको छ, भनेपछि त्यही कुरामा कसैले खेल्ने काम गर्यो भने त्यो अर्को कुरा भयो। तर अहिलेको सन्दर्भ मलाई के लाग्छ भनेदेखि म दोस्रो पटक कारागारमा जतिखेर रवि लामिछाने मेरो पार्टी सभापतिलाई मैले भेटेँ, त्यतिखेर मेरो सभापति भन्दा पनि राजसभाको सभापति हुनुहुन्थ्यो, म सञ्चार क्षेत्रमै आबद्ध थिएँ। त्यो उहाँलाई भेट्दा उहाँले भनेको कुरा म के प्रश्न छु भन्दाखेरि यो निर्वाचनसम्मका लागि हामी मिल्ने हो भने नमिल्ने हो, तर पुस्ताका लागि राजनीति गर्ने हामी मिल्ने हो भन्नुभएको थियो र यो पुस्ताका लागि मिलेको भन्ने कुरा म प्रश्न छु। र अर्को कुरा पनि के भन्दाखेरि पटक पटक पार्टी सभापति रवि लामिछानेले के पनि भन्नुभएको छ भने ममा जस्तो आगो बल्छ परिवर्तनको हुटहुटी, बालेन शाहमा पनि त्यही छ, म जे हो बालेन शाह त्यही हो भनेर मैले पटक पटक सुनेको छु। त्यस कारणले गर्दाखेरि मलाई यो फुटको राजनीति हुन्छ, अब उहाँहरू फुट्नु होला भन्ने लाग्दैन। कसैले हो कमजोरी के व्यक्तिहरूले खेल्न सक्छन्, कुरा गर्न सक्छन्, यस्तो भनेर अलिकति कस्सा कसी रस्सा कसी देखाइदिन सक्छन्, तर त्यो ठुलो चिज बन्छ भन्ने मलाई लाग्दैन।
मलाई
दुईजना 5 मिनट एक ठाउँ बस्नु भने सबै सल्भ हुन्छ कुनै पनि कुरा, यो चाहिँ मैले देखेको छु।
ठिक। अब यो मानवीय स्वभाव हुन्छ होइन, हामीलाई त थाहा छ, हाम्रा गुण पनि दोष पनि हामीलाई थाहा छ, अनि हामीसँग अहङ्कार छ, प्राप्तिको इच्छा छ, त्यसैले त राजनीतिमा आएको। ती व्यक्तिमा नजाउँ, प्रवृत्तिहरू त टक्राउँछ। हिजो ओलीको र प्रचण्डको चुनावी मिलन कस्तो थियो र पछि टकराव कुन पैमानामा पैदा भयो। यतापट्टि गिरिजाप्रसाद र शेरबहादुरको मिलन चुनावका बेलामा देखिने, पछि टक्राउने। कृष्णप्रसाद भट्टराईलाई गिरिजाले चुनावमा पोस्टर बोय प्रस्तुत गरेर पछि धोका दिने होइन, बाबुराम भट्टराई प्रचण्ड, यो पार्टी जीवन मानवीय स्वभाव त सबैलाई थाहा छ। अहिले उहाँ तपाईँहरू अथवा रास्वपाका पात्रहरू त कहीँबाट टप्किएर आएको अलौकिक त होइन। हाम्रो सवाल अथवा जनताको चासो चाहिँ त्यो एकदम के भन्छ सदाशयपूर्ण चासो चाहिँ मिलिदिएर, स्वभावहरूको टकराव नभइदिएर यो पुँजीको लोकहितमा प्रयोग भइदियो हुन्थ्यो भन्ने आशयबाट।
ठिक छ।
प्लिज तपाईँहरूलाई त यहाँबाट अझै के भने नि त्यसमा अझै प्रतिबद्ध बनाएर यो पार्टीलाई तलमाथि हुन दिन्न भन्ने बनाएर जानु पठाउनु खोजेको यहाँबाट।
होइन होइन होइन, त्यो गरिरहनै पर्दैन। हामी यो देश परिवर्तन, ठिक छ, म आउँछु त्यसमा।
हामीलाई डर छ नि त, ओली प्रचण्डहरूको देखियो नि त। प्लिज
हामी यो देशको रूपान्तरणका लागि जुन कमिटमेन्ट गरेर आएका छौँ, पार्टीका रूपमा, व्यक्तिका रूपमा, व्यक्तिले आफूभित्र कमिटमेन्ट गरेर आएको छ, पार्टीले जनताबीच कमिटमेन्ट गरेर आएको छ। त्यो अभियान दृढतापूर्वक अगाडि बढ्छ। सबभन्दा पहिला पात्रहरू परिवर्तन हुन सक्छन्, त्यो स्वाभाविक हो। पात्रहरू परिवर्तन हुन सक्लान्, समयक्रममा यो पार्टीको नेतृत्व अर्कोले गर्ला, प्रवृत्तिहरू परिवर्तन हुन्छन्, समयक्रममा अरू आउलान्, किन तर आम जनताले दिएको अभिमतको अवमूल्यन गर्ने छुट न पात्रलाई छ न प्रवृत्तिलाई छ। एक दोस्रो कुरा, तपाईँले पृष्ठभूमिमा फलानुले यसो गर्यो, तलानुले यस्तो गर्यो भन्ने कुरा इतिहास हो, त्यसबाट पाठ सिक्नुपर्छ। फेरि फरक राजनीतिक कोण, फरक दृष्टिकोण, फरक राजनीतिक नेताहरूले गरेका व्यवहार अथवा चरित्र भन्नुहोस् अथवा दुर्बल पक्षहरू उहाँहरूकाबाट हामीले पनि सिक्नुपर्छ। फेरि मैले यो भनेको होइन कि होइन उहाँहरूले के गर्नुभयो त्यो उहाँहरूले गर्नुभयो हामीलाई थाहा छैन भनेर उम्किन खोजेको होइन, तर उहाँहरूले जे प्रवृत्ति र पात्रहरूले यो परिस्थिति सिर्जना गर्नुभयो, नेपाली राजनीतिमा विकृतिका पहाडहरू सिर्जना गर्नुभयो, त्योबाट सचेत हामी छँदैछौँ। तर त्यो सचेत हुनुको अर्थ यो होइन कि चुनावी अभियानमै फरक फरक रूपमा हिँड्नुभयो नेताहरू, होइन प्रधानमन्त्री त बालेनलाई दिँदैनन् कि क्या हो भन्ने कोणबाट जसरी प्रश्न उठाइएको छ, यो जाहेज प्रश्नहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कोणबाट होइन। होला व्यक्तिका रूपमा, सञ्चारकर्मीका रूपमा, अरूका रूपमा उहाँहरूलाई जायज लागेका होला प्रश्नहरू, तर हाम्रा कोणबाट यो जायज होइन। किनकि चुनावी अभियानको डिजाइनै त्यसरी भएको थियो कि वरिष्ठ नेताले एउटा क्याम्पेनको एकातिर नेतृत्व गर्ने, सभापतिले एकातिर गर्ने, संयुक्त हुनुपर्ने ठाउँमा संयुक्त हुने, संयुक्त हुने ठाउँमा जहाँ जहाँ संयुक्त रहने भनिएका कार्यक्रमहरूमा उहाँहरू एउटै गाडी चढेर एकैचोटि मन छिर्नु भयो नि।
संयुक्त हुने चाहिँ
जहाँ फरक फरक रहने भन्ने भएको थियो, फरक फरक रूपमा क्याम्पेनको नेतृत्व गर्नुभयो। अब त्यसलाई पनि सँगै चाहिँ अब देशैभर सँगै हिँडेनन्, किन हिँडेनन् भनेर प्रश्न उठाउनु कतिको जायज हो? मैले प्रश्नलाई नै नाजायज भनेको होइन, कतिको जायज हो एउटा।
होइन।
राजीवजी मैले एकछिन रोकेँ है,
म आउँछु,
म थोरै होइन, म यहाँ उहाँकै कुरा जोडेँ। सपोज के हुन सक्थ्यो भने उहाँहरू सँगै हिँडेको थियो भने फेरि के भन्न सकिन्थ्यो भने बालेन शाहले कालो टी सर्ट लाउनु हो, रवि लामिछानेले किन सेतो टी सर्ट लाउनु हो भनेर प्रश्न हुन्थ्यो होला क्या।
म थप्छु यसमा, किनकि यो चुनावी अभियानमा, सभापतिको अभियानमा म डे वानदेखि लास्ट डेसम्म सँगै छु। बिचमा बालेन शाह र सभापति
एउटा कम्प्लिमेन्ट्री तपाईँलाई कन्टिन्यू गर्न दिन्छु। यो पावर न्युजको ब्रान्डमा तपाईँको प्रस्तुति दमदारै थियो। यही पावर न्युजको ब्रान्डमा अहिले अथवा पृष्ठभूमिमा पावर न्युज छ, नेता पनि तपाईँ राम्रै भनिसक्नु भएको छ।
होइन, तपाईँ ठिक छ, ठिक छ, केही छैन, म त्यसमा नै आउँला अहिले।
प्लिज कन्टिन्यू, मैले यो जस्ट ह्यापनिङ गराएको, प्लिज।
त्यस कारणले म ठिक छ, केही छैन।
यो मलाई मौका छ नि त ब्रान्डिङ गर्ने, त्यही भएर।
सभापतिको चुनावी अभियानमा म सभापति सँगसँगै डे वानदेखि लास्टसम्म छु। बिचमा सभापति र वरिष्ठ नेता संयुक्त हुने कार्यक्रममा पनि म सँगै छु। अब सँगसँगै हिँड्या भए पनि के प्रश्न आउँथ्यो भने दुईजना लठारिएर सँगसँगै हिँडेका छन्, त्यत्रो ठाउँ चाहिँ छोडे, एउटा एकातिर गए भए हुन्थ्यो, एउटा अर्कोतिर गए भए हुन्थ्यो भन्ने प्रश्न स्वाभाविक रूपमा आउँथ्यो। त्यस कारणले यी प्रश्नहरूमा त्यति
अहिले घन्टी घरतिर भेटघाट गरिदिया भए पनि त हुन्थ्यो नि त।
धेरै दम छैन।
दुवैजना काठमाडौँमै उपलब्ध हुनुहुन्थ्यो।
तर अहिले चाहिँ मान्छेको भौतिक रूपमा भेट हुनुपर्ने परिस्थिति कतिको सान्दर्भिक हुन्छ हुँदैन भन्ने कुरा समयको कारणले होइन, व्यस्तताको कारणले, किनकि अहिले भौतिक रूपमा भेट हुनलाई तपाईँ र म एकै ठाउँमा भेट भएर गफ गरेर ल भनेर गर्नुपर्ने परिस्थिति त सञ्चार माध्यमले यति साँगुर्याइसकेको छ।
छैन, ठिक छ, भित्र ठिक छ भने त भइहाल्यो। हामीलाई त भित्र कुरो थाहा हुँदैन, त्यही भएर त तपाईँहरूलाई बोलाएको, ठिकठाक छ कि छैन भनेर सोध्नलाई।
त्यही भएर त भित्र कुरा एक कुरा उहाँहरू बिच, उहाँहरू व्यक्तिका रूपमा उहाँहरू बिच अथवा पार्टीको मूल नेतृत्व र वरिष्ठ नेताका बिच कुनै पनि समस्या छैन। तर त्यो समस्या छ कि भनेर त्यसमा अलि बढी त्यसमा चलखेल गर्ने प्रयत्नहरू चाहिँ विभिन्न कोणबाट भइरहेका छन्।
चलखेल चिरे त भइगयो।
त्यसप्रति हामी सचेत छौँ।
राजीवजी, हजुर।
अर्को कोणमा आउँछु म। अर्को कोण तपाईँले प्रश्न उठाउनु भएको थियो, प्रधानमन्त्री र पार्टी सभापति बीच एउटा सहमति भएको छ। त्यो सहमतिलाई पार्टीले अनुमोदन गरिसकेको छ, हैन? चुनावभन्दा अगाडि नै अनुमोदन गरेर पार्टी चुनावी अभियानमा हिँडेको हो, सभापति चुनावी अभियानमा हिँड्नुभएको, वरिष्ठ नेता चुनावी अभियानमा हिँड्नुभएको। त्यसकारणले त्यो सहमतिलाई पार्टीले ओनरसिप लिइसकेको परिस्थितिमा त्यो सहमतिबाट पार्टी बाहिरेला कि अथवा रवि लामिछाने बाहिरिनु होला कि बालेन शाह बाहिरिनु होला कि भनेर विगतको त्यो गलत अभ्यासलाई उद्धृत गर्दै जसरी त्यो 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 प्रश्नलाई मूल प्रश्न बनाउने प्रयत्न गरिरहेको छ विभिन्न व्यक्तिले, अब सञ्चार माध्यमले अथवा अरू समूहहरूले, यो दुइटै प्रश्नहरू पुरा हुँदैन।
ल राजीवजी, यसमा तपाईँलाई पालो दिएँ, केही थप्नु छ? धेरै त लामो नगरौँ, छोटोमा।
यसमा केही छैन। जस्तो सम्भवतः तपाईँले सोधेका प्रश्नहरूमा लामो उत्तर पनि यही भएको छ। किन पनि भयो भने त लामो उत्तर भइसकेपछि यसको अर्थ के हो भने केही छ कि क्या हो भन्ने जस्तो पनि हुन लाग्ला, तर त्यस्तो केही होइन कि हाम्रो पनि मनमा चाहिँ यो नहोस् भन्ने नै छ। जस्तो तपाईँमा नि प्रश्नमा त काहीँ न काहीँ प्रश्न आफैमा आधा उत्तर हुन्छ भन्दै गर्दा तपाईँको मनमा पनि त यो नहोस् भन्ने छ, जनताको मनमा पनि यो नहोस् भन्ने छ। ठिक छ, त्यो चिन्तालाई हामीले सकारात्मक रूपमा लिनैपर्छ, तर त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था पनि छैन, यति नै हो।
ल, यो अलि बोझिललाई अब हामी बिस्तारै अलि लाइट लाइटमा पनि बिचबिचमा अलिकति मित्रताको पनि ख्याल गर्नु पऱ्यो, नेता मात्रै देख्नु भएन।
भएन नि, तपाईँ होइन, यस तपाईँले चाहिँ मित्रभन्दा नि नेताका रूपमा अलि बढी उ गरिरहनु भएको छ कि भन्ने लागिरहेछ।
अनि तपाईँहरूले पनि मित्रता देख्नु पऱ्यो, फेरि यो पत्रकार अथवा मिडिया त्यस्तो लागेको छ।
अलि बढी यो प्रश्नमा अलि धेरै केन्द्रित हुनुभयो
अब फेरि मलाई के लागिरहेको छ थाहा छ, यो नेता बढी भन्नुभन्दा अलिअलि पत्रकारिताको पनि त्यो अंशमा आइदिए हुन्थ्यो जस्तो लाग्यो।
तर तपाईँलाई लाग्यो नि हामीसँग बाँकी नै रहेछ भन्ने कुरा त तपाईँलाई लाग्यो नि, होइन?
ल ठिक छ दर्शकवृन्द, हामी विश्रामपछि यो संवादलाई जारी राख्छौँ। अहिलेलाई जाउँ छोटो विश्राममा। पुनः स्वागत छ राजीव खत्री र प्रमोद न्यौपाने, रास्वपा नेता, पूर्व सहकर्मी, यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
मिडियालाई केही प्रश्न छ कि? अब मिडियालाई अलिकति मिडियामा जाउँ, किनभने तपाईँहरू मिडिया पनि हुन्छ, अनि अहिले नेता भएर हेर्दाखेरि त्यो भनौँ न इगल भ्यू भन्छ नि, माथिबाट हेरे जस्तो लाग्छ नि त, सबै मिडिया देखिया हुन्छ। पहिला काम गरेर त आफ्नो मिडिया मात्रै, आफ्नो कर्म मात्रै केन्द्रित भइन्छ। अहिले त उसले तपाईँको प्रशंसामा गरिदिया हुन्छ, अर्कोतिर फेरि खुच्चिङ गरिदिरहेको हुन्छ, समग्र मिडिया हेर्दै हुनुहुन्छ। कस्तो लागिरहेको रहेछ नेता भएर मिडिया हेर्दा कस्तो लाग्दो रहेछ प्रमोदजी?
एज सञ्चारकर्मीबाट बाहिर निस्किएर हेर्दाखेरि चाहिँ आधारभूत यो न्युज मेकिङको आधारभूत चरित्रभन्दा हामी अथवा नेपालको मिडिया अलि बाहिर छ कि भन्ने देखिँदो रहेछ।
तपाईँ हुनुहुन्थ्यो कि नै त्यो बेला?
म पनि थिएँ होला होइन। अब एउटा चाहिँ सम्पादकीय नीतिले निर्धारण गर्छ धेरै कुरा भन्ने मलाई लाग्छ, किनकि तपाईँले पनि त्यो अनुभव गर्नुभएको चिज, मैले नै अनुभव गरेकै चिज कि एज अ पत्रकार भन्दा पनि सम्बन्धित सञ्चार माध्यमको सम्पादकीय नीतिले निर्धारण गर्ने चिज धेरै छ पत्रकारितामा। त्यति हुँदाहुँदै पनि नेपालको पछिल्लो पत्रकारिता चाहिँ अलि छिटो गर्ने नाममा त्यसलाई सन्तुलित बनाउनु पर्ने पत्रकारिताको एउटा मूलभूत चरित्र यसको सन्तुलन हो, होइन? त्यो कोणमा चाहिँ नेपाली पत्रकारिता क्रमशः आफ्नो कोण आफ्नो ठाउँबाट चिप्लिँदैछ कि?
परिपक्व हुँदै गएको छैन, झन् डिक्लाइनिङ देख्नु भएको छ तपाईँ पत्रकारिता?
पत्रकारितालाई अब तपाईँ हाम्रो दृष्टिकोणबाट त्यसलाई परिपक्व बनाउनु पर्ने चाहिँ म बढी देख्छु। अब चिप्लिन कति चिप्लेको छ, कति ऊ भएको छ, त्यसको समीक्षा एक ठाउँबाट गरौँला। तर
अर्को कोण राखौँ है त, छलफल त हो, अर्को कोण राखौँ है त।
ठिक छ,
राजनीति जो परिपक्वता पहिला हुन्थ्यो, वैचारिक, दार्शनिक अनि गएर अलिकति गहनतम हुन्थ्यो, अहिले राजनीति बडा चाहिँ सङ्कुचित प्रकारको भाँडाकुटी खेले जस्तो भयो भन्छन् फेरि।
होइन यस्तो होइन, म बुझ्छु। यो चाहिँ कहिलेदेखि भन्न थालियो भने नि, राजनीति चाहिँ अलि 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 हल्का फुल्का भयो कहिलेदेखि भन्न थालियो भने जब रास्वपा आयो। त्योभन्दा अगाडि नेपालको राजनीति सबैको दृष्टिकोणबाट अत्यन्तै वैचारिक थियो, अत्यन्तै आउँछु
त्यो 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 जो कोणबाट आइरहेछ नि त्यसमा
त्यो जब राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालमा उदय भयो त्यसपछि चाहिँ यो नेपालको राजनीति पहिला पूर्णतः सैद्धान्तिक थियो, पूर्णतः शुद्ध थियो। जब राष्ट्रिय स्वतन्त्र पार्टी आयो तब चाहिँ राजनीति बिग्रियो भन्ने कोणबाट प्रश्न उठाइएको पाइन्छ। त्यो विशेष त सञ्चार माध्यमले नै उठाएको छ होला। राष्ट्रिय स्वतन्त्र पार्टी 42-45 महिनाको मात्रै भएको छ, यसको अर्थ 42-45 महिना नैमा यसले चाहिँ पूर्ण रूपमा आम जनताको अथवा राजनीतिक सचेतनाको कोणबाट यसले आफ्नो यात्रा तय गर्न सकेको छैन होला। यो सिक्दै अगाडि बढ्दै गर्ने क्रममा पनि होला। तर हिजोको राजनीति चाहिँ अत्यन्तै सैद्धान्तिक थियो, हिजोको राजनीति अत्यन्तै वैचारिक थियो, हिजोको राजनीतिले आम नागरिकका चाहना इच्छालाई प्रभावकारी रूपमा लगेको थियो भन्ने कोणबाट जसरी विभिन्न कोणबाट विचारहरू व्यक्त भइन्छ त्यही चाहिँ बायस छ भन्ने मेरो कोण हो।
त्यो ठिक नभएर त यत्रो यो सुनामी आयो होइन। ठिक हो त। दुइटैले रियलाइजेसन गर्नु पर्ला। हावा नलागिकन पात हल्लिन्न भन्छ। रास्वपाका प्रति जो प्रतिक्रियाहरू पैदा भएको छ त्यो त तपाईँहरूको पुँजी नै हो, किनभने तपाईँहरू परीक्षणमा हुनुहुन्छ। परीक्षणका क्रममा एउटा गेस्टले, रेस्टुरेन्टमा आउने गेस्टले तपाईँलाई कम्प्लिमेन्ट्री दियो अथवा त्यो त राम्रो होला नि।
मैले अघि भने नि, मैले सन्तुलन एज एस दियो भने त्यो त राम्रो होइन, त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्छौँ।
त्यही हो नेताज्यू, त्यही हो नेताज्यू।
त्यो होइन, त्यो
राजीवजी यसमा थप्नुपर्ने के छ प्लिज राजीवजी यसैमा?
होइन, मलाई त्यही नै हो। यसमा विशेष गरी मैले चाहिँ देखेको कुरा के भन्दा मैले न्यूज 24मा बसेर काम गर्दै गर्दा र त्यहाँबाट फर्केर अहिले मैले राजनीति गर्दै गर्दा मिडियामा फरक देखेको, त्यस्तो मैले तात्विक फरक केही पनि देखेको छुइनँ। किन भन्नुहुन्छ भने अहिले पहुँचका हिसाबले हरेक हिसाबले जसरी फेसबुक या सामाजिक सञ्जालमा कोही व्यक्तिले आफ्नो विचारहरू पोख्छ, राजनीति मिडियाका नाममा पनि कतिपय अवसर त्यो पहिला पनि थियो, अहिले पनि छ, त्यो चलिराखेकै छन्। कतिपयले राजनीतिलाई राजनीति कसले के बोल्यो भन्ने कुरालाई मुख्य मुद्दा बनाउँछ, कसैले त्यो बोलेको मुद्दालाई जनताको चुलोसँग लगेर जोडेर हेर्छ, यो चलिराखेकै छ। यसलाई मैले त्यति धेरै आत्तिनुपर्ने रूपमा पनि देखेको छुइनँ। एउटा मलाई के याद छ भने सोसियल मिडिया कहिलेकाहीँ भड्किलो भयो भनेर धेरै गुनासो गर्ने गरेको म सुन्छु कि, एउटा मैले मास मिडियामा पनि आउँछु। अनि सोसियल मिडिया भड्किलो भयो भन्दै गर्दा के हुन्छ भने कुनै समय तपाईँ हामीले यसो हेरौँ त होली पर्व कति भड्किलो थियो, होली पर्वमा कति महिना कति दिन अगाडिदेखि लोला हानिन्थ्यो, समाजले त्यो चिजलाई बिस्तारै मिलाएर ल्याएर के गर्यो, एउटा सभ्य पर्वको रूपमा ल्याएर विस्थापित गरिदियो। तिहारमा पटका कति पड्किन्थ्यो, त्यो चिजलाई समाजले बिस्तारै त्यो हटाउँदै ल्याएर यो लेभलमा पुर्यायो। भनेपछि कुनै चिजको एउटा लेभलमा अति हुन्छ, तर त्यो बिस्तारै जनताले फेरि त्यसलाई मन्थन गर्दै हुन्छ।
मैले
मैले भन्न खोजेको कुरा म तपाईँलाई जोड्छु, हामी एउटा फेजबाट अर्को फेजमा जाँदैछौँ। राजनीतिमा नि त्यही हो, मिडियामा नि त्यही हो,
त्यो त ओभरअल नेपालकै चेतना स्तर बढेको जस्तो अहिले फिल आइरहेछ।
एक्ज्याक्ट हो। हामी एउटा फेजबाट अर्को फेजमा जाँदै गर्दाखेरि के छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा त्यो एकदम बढी दबाब बढेको छ नि त, सबै कुरामा दबाब बढेको छ क्या। त्यो दबाब कतिखेर फेरि स्थिर बन्छ भन्नुहुन्छ भने अब मान्छे सबै कुरा मन्थन हुँदै आउँछ, राजनीति पनि सङ्लिँदै आउँछ, मिडिया पनि सङ्लिँदै आउँछ। आज तपाईँ कतिपय ठुला भनिएका मिडियाहरूलाई मिसन पत्रकारिता गर्ने, मिसन पत्रकारिता हुन्थ्यो भन्ने कुरा त ओपन सेक्रेट हो नि त त्यो चिज त। अब बिस्तारै ती चिज त नाङ्गिँदै आयो नि, नाङ्गिँदै आएपछि जनता यति बाठो भए, अडियन्सहरू यति बाठो भए, अब अहिले आएर के भयो भन्दाखेरि स्वाभाविक रूपमा सम्पादकको काम चाहिँ अडियन्सले गर्न थालिदिए कि गरी चाहिँ स्वाभाविक रूपमा सुध्रिनुपर्ने अवस्था बन्दैछ कि।
म यसमा अलिकति थप्छु।
त अर्को पनि है यसमा हजुरले हाम्रो मिडियाका प्रतिको, किनभने तपाईँ त मिडिया पर्सनालिटी पनि हो, त्यसमाथि यो पावर न्युजको तपाईँ पूर्व प्रस्तोता पनि हो, यहाँले मलाई हस्तान्तरण गर्नुभयो। मैले यो नक्कली कुरा गरेको छैन कि हाम्रा विरुद्धमा पनि, हाम्रा विरुद्धभन्दा पनि हाम्रा लागि पनि कुन कोणबाट तपाईँ पक्कै पनि अलिअलि त हेर्नुभयो होला आफ्नो पूर्व कार्यक्रम, हाम्रा विरुद्धमा पनि अथवा हाम्रा लागि पनि केही छन् भने भन्नु होला प्लिज, खुलस्त, यो राष्ट्रिय बहस होस्।
म यसमै आउँदै थिएँ कि नेपाली पत्रकारिताले सधैँ के दाबी गर्दै आयो भने आम जनताको भावनाको प्रतिनिधित्व गर्छु भनेर दाबी गर्दै आयो, आइरहेको छ, भविष्य पनि गर्ला। तर त्यसले गर्यो कि गरेन भनेर समीक्षा चाहिँ आजसम्म त्यो पत्रकारिताले गरेको छैन।
त्यो गर्नुपर्ने कोडमा नेपाली पत्रकारिता पुगेको छ भन्ने मलाई लाग्छ कि दुहाई चाहिँ आम नागरिकको, आम जनताको गर्छ, तर पक्षपोषण चाहिँ फरक कित्ताको गर्छ। नेपाली पत्रकारिताको एउटा समीक्षा गर्नुपर्ने कोड हो यो भन्ने मलाई लाग्छ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली पत्रकारिताले असहयोग गर्यो भनेको होइन मैले, तर जब राष्ट्रिय स्वतन्त्र पार्टी अस्तित्वमा आयो त्यही दिनदेखि यो नेपाली पत्रकारितालाई यसलाई सहयोगीका दृष्टिकोणले यो देशको राजनीतिक दल हो, यो उदाउँदो राजनीतिक दल हो भन्ने कोणबाट सहयोग गरेन भन्ने गुनासो हो।
यो गुनासो नि तपाईँ एउटा हेर्नुहोस् है, पार्टीलाई कसैले धोई पखाली धोबीको काम गरिदिएछ भने आफू शुद्ध छ ठिक छ भने त त्यो त पुँजी नै बन्ला नि होइन र?
आउँछु म, फेरि आउँछु ल, यो गुनासो म आउँछु, यो गुनासोमा आउँछु। होइन, हामी ठिक छौँ।
आलोचना त हो,
मैले चाहिँ हाम्रो सबै आधार चाहिँ पत्रकारिताले छेदविच्छेद बनाइदियो भनेको पनि होइन, तर
दुश्मनलाई आलोचकमा, आलोचकलाई सकभर आँगनमै राख है भन्ने भनाइ छ नि।
त्यो कोणबाट ठिक छ। आलोचना र निन्दा फरक कुरा हो। नेपाली पत्रकारिताले राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गर्यो कि निन्दा, यो समीक्षा गरौँ। यही टेबलमा हुन्छ भने यही टेबलमा गरौँ, होइन?
ल कुनै दिन अलि लामै गरौँला यो विषयमा।
आलोचना गरेको आलोचनात्मक चेतको सधैँ सम्मान गर्ने मान्छे हो म। आलोचना र निन्दा फरक विषय हुन्। नेपाली पत्रकारिताले राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गरेको निन्दा एउटा मेरो प्रश्न। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आम मिडियाको दृष्टिकोण यही चुनावको बेलामा पनि देखियो, होइन? केहीले सर्वेक्षणहरू गर्नुभयो। अब उहाँहरू चाहिँ कहाँ, म आउँछु,
मिडियाले जिताइदियो भन्छन्, फेरि झन् रास्वपाले त पुरै मिडियालाई नै सर्वेक्षणमा लगायो पनि भन्छन्।
कतिले जिताइदियो होला, त्यसको सहयोगी भयो होला, तर आम कोणबाट हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको मत सर्वेक्षण जसले फलानु यति सिट यति सिट भनेर सार्वजनिक गर्नुभयो नि, उहाँले कुन कोठामा बसेर गरे?
त्यो दुइटै पाटो हुन्छ
आम नागरिकको बिचमा गएर त गरे होइन रहेछ नि त, होइन? उहाँहरू हाम्रो मात्रै नमिलेको होइन नि, कसैको मिलाउनु भएन नि। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बायस भएर गरिदियो होला भनौँ न एउटा कोणबाट, तर यही आम चुनावको जसले सर्वेक्षण गर्नुभयो अपवाद बाहेक उहाँहरू त चुक्नु भयो नि, हो नि, यो हो नि, होइन?
त्यसो ठिक हो।
32-24 सिट अब समाज अथवा मतदाताको मनोविज्ञान कहाँ पुगिसक्यो? तर उहाँहरूको सर्वेक्षणले के भन्छ भने त्यहाँ समाजको मनोविज्ञान, मतदाताको मनोविज्ञान भन्दा पनि सम्पादकीय नीति हावी भयो कि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हेर्ने दृष्टिकोण हिजो उहाँहरूको जे थियो त्यही दृष्टिकोणलाई आधार बनाएर उहाँहरूले सर्वेक्षण गर्नुभयो अथवा सर्वेक्षण गरेको जस्तो गरेर एउटा तथ्याङ्क ल्याउनु भयो। अब यो कुराको समीक्षा सञ्चार माध्यमले, सम्बन्धित सञ्चार माध्यममा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन मलाई थाहा छैन, तर मैले काहीँ काहीँ त्यो
त्यो त भन्नु पर्यो, तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, कम्तीमा मेरो लागि त भनिदिनुहोस् ल, मिडियालाई नभनिदिनुहोस्। तपाईँलाई त्यो तपाईँको दायित्व पनि हो, के भन्छ त्यो कर्तव्य पनि हो यो कार्यक्रमको लागि त।
होइन, मैले पर्टिकुलर यही सञ्चार माध्यम त्यही सञ्चार माध्यम भनेर कसैको नाम लिनु र नलिनुमा
ल भन्नुहोस् छ भने है। यो त मैले मागेँ भए।
तात्विक फरक छैन, तर नेपाली सञ्चार माध्यमले आत्मसमीक्षा गर्नुपर्ने विषयहरू चाहिँ छन्।
एनिवे ठिक छ, हामी के धेरै बकिएर
छैन
खोइ छैनौँ त होला नि जस्तो लाग्छ।
आफ्नो आफ्नो मात्रै कुरा त गरेका छैनौँ राजीवजी, ठिक छ नि होइन?
छैन छैन छैन, ठिक छ, ठिक ठिक छ, ल ठिक छ,
ल ठिक छ। मैले त किनभने तपाईँहरू अनुभवी हुनुहुन्छ, यसरी लैजाउँ भन्न पनि पाइयो नि यो कार्यक्रमलाई त।
होइन, म तपाईँलाई एउटा प्रश्न गर्छु नि त यही सन्दर्भमा।
होइन ठिक छ।
ल
भनेपछि यही चुनावी परिदृश्यलाई तपाईँहरूले देखेको दृष्टिकोणबाट हेर्दाखेरि के देखियो त?
हामीले त्यो मूल त कार्यक्रममै राखेका छौँ, हामी यत्रो आकलन थिएन हो। अनि हामीलाई लाग्छ त्यो यहाँहरूले भने जस्तै रास्वपाको त्यो हस्ताक्षर अभियानदेखि लिएर रविजीलाई जो अन्याय भयो भन्ने जनजनमा जो महसुस थियो होइन, त्यसका राजनीतिक कोणबाट त अनेक विश्लेषण छन्, तर आम जनको विश्लेषण त अन्याय भयो। रविजीको भन्दा बढी कैफियत भएकाहरूको हालिमुहाली छ, तर उहाँलाई यो एउटा पाटो भयो।
छ।
त्यसपछि बालेन शाहजी त्यसमा मिसिसकेपछि त त्यो तुफानै भयो, त्यो एउटा बेग्लै हावा राष्ट्रव्यापी सञ्चार भयो। र अहिले हामीले, म हिजो एउटा दुईवटा कार्यक्रममा जो मास मिटिङ जस्तोमा गएको थिएँ, यसो साइकोलोजी बुझेको राष्ट्रिय मुड अहिले ह्याप्पी छ। किन ह्याप्पी छ भने त्यो राष्ट्रिय मुड भनेको त मतमा परिणत भएको छ होइन।
भएको छ।
अनि त्यो मत नै हाम्रो अहिलेको
प्रष्ट सूचक हो।
हो
अनि आफूले चोइस गरेको दल नेताहरू ठाउँमा पुगेका छन्। राष्ट्रिय मुडको ह्याप्पिनेस मलाई लाग्छ अभूतपूर्व छ, होइन?
छ।
र जनताको चेतना स्तर त्यो अपलिफ्ट भयो। एउटा ढोका खोलेर त्यो अध्यात्मतिर त त्यो के भन्छ चक्र खुल्यो भने जस्तो नेपाली जनताको एउटा चक्र अहिले खुलिया छ, धेरै चक्र खुल्न बाँकी छ। यसका लागि रास्वपाले योगदान गर्यो। रविजी त्यसको फाउन्डर हुनुहुन्छ, बालेनजी त्यसमा अब त्यो के भन्छ हाम्रो तर्फबाट त अहिले म्यान अफ the match हो, हामी दुईवटा डबल कुरा गर्दैनौँ, जग खडा गरिदिनु भयो रविजीले, बालेनजीले त्यसमा आएर गोल हानिदिनु भयो, होइन? अब फेरि बालेनजीको इफेक्ट रास्वपा जन्मिनुमा पनि छ। त्यसैले हाम्रो दृष्टिकोण एज अ म, किनभने म त पार्टीका प्रति साथीहरू नै भएको हिसाबले कहीँ कहीँ कुरामा त चित्त पनि दुख्छ, जेलेसी पनि हुन्छु होला, होइन? आउँछ नि, होइन?
म
मानवीय स्वभाव हो,
मानवीय स्वभाव हो।
यहीँ एउटा क्रस गरौँ है त।
प्लिज ल अलि यो खुलेरै गरौँ प्लिज।
तपाईँलाई चाहिँ जस्तो अहिले हेऱ्यो भने न्यूज 24कै सन्दर्भमा हेऱ्यो भने करिब 5-6 जना
हो, हाम्रो यहाँबाट 7 जना 8 जना हाम्रो टेलिभिजनले त ल सबै साथीहरूलाई पूर्व सहकर्मीहरूलाई बोलाउँ भन्ने पनि कुरा भएको थियो।
सांसद बन्ने देखिन्छ होइन। र अब यहाँ हेऱ्यो भने सभापति रवि लामिछानेदेखि लिएर दीपक बोहरा हुँदै प्रमोद न्यौपाने, राजीव खत्री,
प्लिज
उत्तम
उत्तमजी उता,
उत्तम पौडेल र अब रिमा
पौडेल
रिमाजी पनि यहाँ गर्नुभएको थियो।
विश्वकर्मासम्म जोड्दाखेरि त्यो त तपाईँले पनि पाउन सक्नुहुन्थ्यो। कहीँ कतै म पनि भन्ने चाहिँ लाग्दैन अहिले यसो देख्दा चाहिँ।
मलाई तपाईँलाई भने पनि थिएँ होइन, तपाईँसँग त्यसरी संवाद हुनु पाएन। मलाई के लागेको थियो भने नि, राष्ट्रिय राजनीतिमा सबै राजनीतिमा जानुभन्दा यता सिठी फुक्ने पनि मान्छे चाहिन्छ, रेफ्री पनि चाहिन्छ।
चाहिन्छ।
अनि उहाँलाई मैले के भनेको थिएँ नि, महेश बस्नेतजी तपाईँको मिटिङ पनि गराइदिनुपर्छ क्या बेला बेलामा, हामी जस्तो अलि पाखा भयौँ भने, अथवा बालेनजी र रविजीको बिचमा कहीँनिर हामी सम्बन्ध सेतु बन्न सकेछौँ र त्यो हाम्रो औकात पुगेछ भने त्यहाँ पनि हामी योगदान गर्न सकौँला। अनि साथी हो भनेर भन्न पाइन्छ।
हो
त्यही पार्टीमा मिसियो भने अर्कै माहौल बन्छ, तर अलग असंलग्न रहँदा त्यसको भ्यालु छुट्टै रहन्छ। र मेरो फेरि सिम्पली तपाईँहरू बहुत मिहिनेत गर्नुभयो राजनीतिमा, मेरो बुताले भ्याएसम्म मैले चाहिँ मेरो आफ्नो चोइस त हो, मलाई चाहिँ आफैलाई हेर्नु मन लाग्यो क्या, मैले अलिकति आध्यात्मिकतिरको यात्रामा आफूलाई समय दिएको भएको कारणले यो दुइटै चिज चाहिने हो। र अनि राजीवजीले इसारा गरेको कुरामा चाहिँ मैले चोइसले नै, मलाई रविजीले, यहाँहरूलाई पनि थाहा छ, रविजीले अफर पनि गर्नुभएको थियो गएको चुनावमा पनि, अहिलेको चुनावमा पनि त्यो आशय थियो, जिल्लाबाट पनि थियो, मेरो पाल्पामा राम्रै जग भएको हिसाबले।
थियो
तर यो राजनीतिप्रति हामी राजनीति गरिरहेछौँ, यो पनि अहिले राजनीति नै हो। तर व्यक्तिगत रूपमा चाहिँ मेरो रुचि राजनीतिमा भन्दा व्यक्तिगत है, यो पेसागत हिसाबले मेरो राजनीतिमा अत्यन्तै लगाव छ।
व्यक्तिगत छ पनि
कहिलेकाहीँ म चुक्छु पनि होइन, कहिलेकाहीँ म बतासिन्छु पनि, त्यो आवेगमा पनि आइन्छ होइन, त्यो रियलाइज छ। अध्यात्मले फेरि त्यो ध्यान गऱ्यो भने आफ्नो कमजोरी बताउँछ क्या, फेरि राजनीतिले मात्रै गऱ्यो भने अरूको दोष देखाउँछ, आफ्नो दोष हेर्न भन्दैन।
बताउँछ। अध्यात्मले आफ्नो पनि
अब ध्यान गऱ्यो भने तैँले आफ्नो दोष हेर, पहिला तँ आफू करेक्ट बन, तँ ठिक छस् कि छैनस्, अरूलाई ठिक गर्नुभन्दा पहिला तँ ठिक बस भन्छ। म त्यो लाइनमा छु, मेरा पनि थुप्रै गल्ती छन्। राजनीतिमा जसरी राजनीतिक पात्रको गल्ती हुन्छ, अध्यात्ममा मेरा त्यो लाइनमा भए पनि गल्ती छन्। त्यस भएर यो रियलाइज गरेर मैले भनेको राष्ट्रिय जीवनमै अहिले चेतनाको स्तर बढेको छ, त्यो बढ्नेमा फिल गर्नेमा एउटा सदस्य म पनि हुँ।
ओके,
होइन, त्यो फिल गर्नेमा त भइहाल्नु भयो, तर बढाउनेमा पनि तपाईँहरूको योगदान छ। फेरि मैले अघि फेरि नकारात्मक मात्रै कोणबाट कुरा गर्यो भन्ने, एकपक्षीय कुरा गर्यो होला, सन्तुलित कुरा गर्नुपर्छ भन्छ, तर एकपक्षीय कुरा गर्यो भन्नु होला आम दर्शकले पनि, कि त्यो चेतनाको अभिवृद्धिमा तपाईँहरू जस्तो सञ्चार माध्यम प्रस्तोताहरू सबैको योगदान छ। फेरि एक
यसमा अब एउटा कुरा नि, म अलि प्रश्नकर्ता भन्दा पनि विमर्श गरौँ है त। ओलीजीहरू देउबाजीहरूलाई अब जेनजी आन्दोलनको तहत र उहाँहरूले जो गरिरहनु भएको छ दण्डले दण्डित गरिसके हो, योभन्दा ठुलो दण्ड त लोकतन्त्रमा हुनेवालै छैन। तर फेरि त्यहाँ त फौजदारी प्रकारको कसुर छ, यद्यपि त्यो के भन्छ फाइल आउला, प्रतिवेदन आउला, यहाँहरूको अब पार्टीले आफ्नो हिसाबले निर्णय गर्ला।
आउला
यहाँलाई पर्सनल्ली पनि यहाँले केपी शर्मा ओलीजीलाई चिन्नुहुन्छ, एक खालको सम्बन्ध पनि छ, उहाँले पनि तपाईँलाई चिन्नुहुन्छ होइन। राष्ट्रिय टेलिभिजनमा काम गरेपछि हामी अलिकति परिचित पनि छौँ। अब के गर्ने, यो दण्डहीनता सही छैन भन्ने मानक पनि दिनु छ। ए जे गरे पनि हुने छ भन्दा फेरि भोलि तपाईँहरूले पनि सिक्नु होला आजको केपी ओली कारबाहीमा नपर्दाखेरि होइन। अब अलिकति यसमा जाउँ कि अबको राजनीति राष्ट्रिय मेलमिलापको राजनीतिलाई बढावा दिनै पर्ने छ त्यसमा हुनसक्छ अझै राजावादीको पनि के होला, तपाईँहरूको के दृष्टिकोण छ?
यसमा
अनि फेरि दण्डहीनतालाई पनि हामीले स्थान दिनु भएन प्लिज।
अब धेरैलाई के लागेको छ भने त्यो शङ्का भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब प्रतिशोधमा जान्छ कि भन्ने कोणबाट धेरैले प्रश्न गरेको म पाउँछु।
हो,
तर हामी त्यो कोणबाट कहिले पनि अगाडि बढ्दैनौँ, किनकि प्रतिशोधको बदला प्रतिशोध होइन।
प्रमोदजीको त मलाई थाहा छ तपाईँ कुल माइन्ड हुनुहुन्छ, स्वभाव छ, राजीवजीको स्वभाव छ, तर सिङ्गो पार्टीको ठेक्का लिन सकिन्छ कि सकिँदैन?
पख्नुहोस्, म आउँछु।
हो।
प्रतिशोधको बदला प्रतिशोध होइन, त्यो कुरामा हामी क्लियर छौँ, पार्टी पनि क्लियर छ, आम नागरिकहरू पनि क्लियर भए हुन्छ कि प्रतिशोधको बदला प्रतिशोध होइन। यद्यपि तर जोड्न पर्ने कुरा के भने हिजो उहाँहरूको कर्मका लागि अब जाँचबुझ आयोगको प्रतिवेदन आएको छ, पूर्ण रूपमा त्यो प्रतिवेदन पढ्न मैले पनि पाएको छैन, आम नागरिकले पनि त्यो प्रतिवेदनको पूर्ण अंशमा के छ, हाइलाइट्सहरू केही आए, त्यो आएपछि प्रश्न होला, अथवा सरकारले यो सरकारले सार्वजनिक गरेन भने पनि त्यसको विषयवस्तु हेरेर आउँदो सरकारले पक्कै सार्वजनिक गर्छ, कार्यान्वयन गर्छ। मलाई लाग्छ आउँदो सरकारको सबैभन्दा महत्त्वपूर्ण काम र सुरुवाती काम नै त्यो प्रतिवेदन कार्यान्वयनको हुन्छ होला। अब राजनीतिक रूपमा उहाँहरूलाई दण्ड आम नागरिकले दिइसकेका छन्, एउटा कोण त त्यो हो। तर यदि त्यो प्रतिवेदनले मलाई लाग्दैन राजनीतिक दण्ड आम नागरिकले दिइसक्छन्, यही चुनावमा दिन्छन्, त्यस कारणले अरू बाटो हिँड्नु पर्दैन भनेर त्यो प्रतिवेदनले इङ्गित गरेको छ भन्ने मलाई लाग्दैन। यदि कानुनी रूपमा फौजदारी रूपमा त्यो प्रतिवेदनले चाहिँ यो घटनाको त्यो घटनाको थप अनुसन्धान गर र अनुसन्धानबाट प्राप्त हुने दोषीहरूलाई कारवाही गर भनेर त्यो प्रतिवेदनले सिफारिस गरेको छ भने त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने दायित्व आउँदो सरकारको हो र गर्छ पनि। राजनीतिक कोणबाट एउटा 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 च्याप्टर त सिद्धियो होला, तर कानुनी र फौजदारी कोणबाट त्यो च्याप्टर सिद्धिसकेको छैन भन्ने मलाई लाग्छ।
राजीवजी यो विषयमा।
प्रतिशोध भनेको चाहिँ जस्तो योभन्दा अगाडि पार्टी सभापति रवि लामिछानेलाई कानुनको जुन अधिकतम प्रयोग गरियो, त्यो दुरुपयोग गरियो, त्यो चाहिँ प्रतिशोध हो।
दुरुपयोगै भनौँ न,
तर अब चाहिँ तपाईँ कोही कानुनको हिसाबले, कानुनी हिसाबले दण्डित हुनुपर्ने व्यक्ति छ भनेदेखि उसलाई छुट दिनु भनेको मेलमिलाप होइन। उसले भोग्नुपर्ने कानुनी रूपमा जे चिज उसले भोग्नुपर्छ त्यो चिज दिनैपर्छ, नभए त्यो त दण्डहीनता भइहाल्छ नि फेरि, होइन? यहाँ हामीले खोजेको त एक देश दुई कानुन होइन नि त।
तर यो मामला त जटिल जटिल बन्छ जस्तो लाग्छ।
एक होइन
होइन, यसलाई जटिल बनाउनु हुँदैन, तर यसलाई जटिल बनाउने, थप जटिल बनाउने प्रयत्न हुन्छ, हामीलाई थाहा छ। किनकि
त्यसमा प्रश्न आउन सक्छ, मै माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो रविजीको कारागारबाट निस्किएको मामलालाई फेरि अर्को कोणबाट त्यसले के कसरी भनेको छ होइन,
त्यसले के भनेको छ फेरि यो होइन कि त्यो प्रतिवेदनले कसको बारेमा के लेखेको छ अथवा के सिफारिस गरेको छ पूर्ण रूपमा जानकार नभएका कारणले यो पछि यो हुन्छ, यो पछि यो कोर्स यहाँ जान्छ भनेर अहिलेलाई भन्न सकिएन।
जानकारी छैन।
तर अब कारागारबाट बाहिर निस्किँदा चाहिँ हाम्रा सभापतिको दोषी र त्यो दोष अन्तर्गतको मात्रामा कारवाही सिफारिस त्यहाँ गरेको छ अथवा थप अनुसन्धान गर भनेको छ भने पनि हुन्छ नि। त्यसमा त किन यतापट्टि चाहिँ नहुने अर्कोपट्टि चाहिँ हुने भनेर हामीले त्यसको वकालत गरेका हौँ र होइनौँ नि,
तर होइन, यसमा मेरो चाहिँ मलाई लागेको है, जस्ट एउटा मानक चाहिँ इस्ट्याब्लिस हुनुपर्छ कि दण्डहीनता स्वीकार्य छैन।
छैन।
त्यसका लागि बरु रवि लामिछाने, केपी शर्मा ओली, शेरबहादुर देउबा को को जानुपर्ने हो, सिम्बोलिक रूपमै सही त्यो मानक स्थापित गरिदिनु पर्यो। मलाई त कस्तो लागेको थियो भने हो त्यो हुनु पर्यो।
त्यो स्थापित हुन्छ,
जस्तो स्वास्थ्य समस्या औषधि मूल्यका कारणले केपी शर्मा ओलीलाई लामो समय बस्नु परेन भने 2-4 महिना हामी बसिदिउँला, तर मानक स्थापित हुनु पर्यो कारागारमा।
तपाईँ होइन होइन
भावनाले भने होइन, यो राष्ट्रिय त्यो जेनजी आन्दोलन
होइन।
तपाईँले भनेको एउटा कुरा कहाँ जोड्नुपर्छ भन्नुहुन्छ भने जस्तो जेनजी आन्दोलनभन्दा अगाडि राजावादीहरूको एउटा आन्दोलन भयो तिनकुनेमा, होइन?
हो त्यो कुरामा।
त्यतिखेरै अध्ययन टोली बनाएर दोषी को भन्ने कुरा पत्ता लगाएर कारवाही गरिएको थियो भने भदौ 23 र 24 गतेको घटना त्यो रूपमा आउँदैन थियो, किनभने त्यतिखेर उन्मुक्ति दियो। त्यतिखेरका जो प्रहरी प्रमुखको रूपमा काठमाडौँ परिसरमा थिए तिनै व्यक्ति पछिसम्म थिए।
उनलाई अन्यत्र पनि लान उचित ठानिएन। भनेपछि त्यसले हौसला दिने बाहेक केही पनि गरेको थिएन क्या। अनि अब पनि फेरि यो प्रतिवेदन आइसकेपछि हुबहु यसको कारवाही प्रक्रियामा गइएन भनेदेखि त्यसले के गर्छ भने अर्को घटना निम्त्याउँछ कुनै न कुनै रूपमा।
हो,
त्यस कारणले अहिले त्यो मानक स्थापित गर्न होइन कि तथ्यमा टेकेर कानुनमा टेकेर जे हुनुपर्ने त्यो गर्नुपर्छ। त्यो मानक मूर्ति राखेर ढुङ्गो स्थापित गरेर पूजा गर्ने मात्रैसँग सरोकार होइन, यो हुनैपर्छ।
त्यो त सही हो। तर सबैले त्यो भनेर चर्को गर्ने कति सालदेखिका भ्रष्टाचार अथवा यस्ता दण्डहीनता होइन।
ठिक छ, त्यसलाई अर्को अध्यायबाट सुरु गरौँला नि। तर अहिले गर्नुपर्ने कुरा त यो 1.5 वर्ष अगाडि हुनुपर्ने निर्वाचन, पछाडि हुनुपर्ने निर्वाचन अगाडि किन सर्यो, कसको कारण सर्यो, र निर्वाचन भइसकेपछि त्यो निर्वाचित सरकारले के गर्नुपर्छ त्यो त प्रश्न छ नि त। बाँकी कुरा त्यसपछि 46 सालदेखि गर्ने हो कि 7 सालदेखिको गर्ने हो कि त्यो त गरौँला नि फेरि अर्को अध्यायमा।
एउटा मुड चाहिँ राष्ट्रिय मुड अहिले ह्याप्पी मुड छ कि, अनि यो बेलामा सबै शक्तिहरूलाई अझ बढी एकीकृत गर्न सक्यो भने होइन, त्यो रास्वपा नै अहिले त्यो मियो हो।
यसको होइन, यसको अर्थ म आउँछु, यसको अर्थ यो होइन कि होइन दण्डहीनतालाई प्रोत्साहित गर्दाखेरि राष्ट्रिय एकता हुन्छ भन्ने कोणबाट हामीले बहस छलफललाई अगाडि बढायौँ भने फेरि हामी सही ठाउँमा पुग्दैनौँ। किनकि दण्डहीनता भनेको दण्डहीनता हो, त्यो एज अ कानुनी कोणबाट कारवाही योग्य छ भनेपछि कारवाही योग्य हुनुपर्छ र त्यसलाई उ गर्नु भएन। यसको अर्थ यो होइन कि फेरि चाहिँ कुनै व्यक्ति दोषी छ भन्दाखेरि त्यो व्यक्तिले कारवाही भोग्ने हो नि, संस्थाले होइन नि त। यदि राष्ट्रिय राजनीतिमा राजनीतिक दलहरूको अस्तित्व छ अहिले पनि, हामीले जति नै कमजोर भए भने पनि उनीहरू वैधानिक रूपमा यही संसदमा आउनु भएको छ, उहाँहरू सङ्ख्या कम भयो होला, सङ्ख्या कम भयो होला, तर यो देशलाई समृद्धिको रूपान्तरणको बाटोमा लैजाने नेतृत्व पो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। तर सहकार्य सबैसँग गर्नुपर्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, त्यो गर्छ। तर यसको अर्थ यो होइन कि सहकार्य गर्नुपर्छ त्यो दलहरूसँग, पुराना दलहरूसँग पनि एक कोणबाट सहकार्य गर्नुपर्छ भन्नुको अर्थ यो होइन कि त्यो प्रतिवेदनले दोषी देखाएका काम मान्छेहरूलाई उन्मुक्ति दिएर सहकार्य गर्नुपर्छ भन्यौँ भने फेरि हामी सही ट्र्याकमा जाँदैनौँ।
ठिक छ। ल यो विषयमा धेरै नजाउँ किनभने हजुर
यसलाई म अलिकति टुङ्गिहालेँ एउटा, यसलाई अलिकति म इन्डिङमा त थोरै। राजनीतिमा अपराधीकरण हुन्छ, तर तपाईँ अपराधीकरणलाई राजनीतिकरण गरिदिनु भने त्यो डेन्जर हुन्छ। त्यस कारणले अपराधलाई राजनीति चाहिँ गर्नु हुँदैन, राजनीतिभित्र अपराध हुन सक्छन्, त्यसलाई स्वाभाविकमा लिन सकिन्छ।
ल यसमा धेरै नजाउँ।
यति नै।
अब एउटा मोडालिटीको कुरा अहिले भित्र तपाईँहरूको छलफल भइरह होला। अब सरकार गठन गर्नुपर्नेछ, बालेन शाह प्रधानमन्त्री, त्यसमा विकल्प रहेन। अब मोडालिटीमा प्राय विकसित अलिकति लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा प्रधानमन्त्रीलाई नै आफ्नो टिम छनौटको जिम्मा दिनु अभ्यास छ। तर अब यता यो पार्टी छ होइन, अब कुन मोडालिटीमा चाहिँ जान्छ? सांसदभन्दा बाहिरका विज्ञहरूलाई पनि मन्त्री बनाउने प्रावधान भलै 6 महिनाको हामीसँग छ होइन। अब त्यो मोडालिटीमा पनि बिस्तारै छलफल भइरहेछ कि आन्तरिक कुरो के छ? अब यहाँ सभापतिसँग बढी समय बिताउने भएको कारणले पनि बालेनजीको त्यसमा के चाहना छ, अलिकति जति खुलाउन मिल्छ अथवा कि जे डेभलपमेन्ट छ, बालेनजीलाई विश्वास गरेर ढुक्कले क्याबिनेट फर्मेसन गर्नुहोस् भन्ने मोडालिटीमा जान्छ या बसेर छलफल गरेर कुन मोडालिटीमा अहिले तयारी हुँदैछ सरकार गठनको?
अब
यो प्रश्नको सही ठेगाना तपाईँ पनि हो एउटा, होइन?
सरकारको नेतृत्वमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई पठाउने हो भनेको सरकारको नेतृत्व पार्टीले गर्छ, व्यक्तिगत रूपमा सरकारको नेतृत्व बालेन्द्र शाहले गर्नुहुन्छ। तर यो सरकार कसको बन्दैछ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको बन्दैछ। त्यस कारणले यो छलफलको विषय हो र यो छलफलमा प्रवेश गरिसकेको विषय हो। अब क्याबिनेट कुन कोणबाट कसलाई लगेर बनाउने, क्याबिनेट प्रधानमन्त्री पद्धतिमा छौँ होइन, अब त्यो पद्धतिलाई पनि सम्मान हुने, पार्टीले यत्रो अभूतपूर्व रूपमा परिणाम ल्याएको छ, पार्टीको पनि सम्मान हुने, दुइटै कोणबाट छलफल हुन्छ। यसमा धेरै माथापच्ची गरिरहन पर्ने, ए मन्त्रीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा मारामार भोरे भन्नुपर्ने परिस्थिति पार्टीका दुई नेताहरूले बनाउनुहुन्न। आवश्यक पर्छ भने पार्टीको सचिवालय बसेर टुङ्ग्याउँछ, अनुमोदन गर्छ। त्योभन्दा अगाडि पार्टीका दुई नेता बसेर टुङ्ग्याउनुहुन्छ, त्यसलाई पार्टीले अनुमोदन गर्छ, सचिवालयले गर्छ अथवा केन्द्रीय कमिटीले गर्छ। यो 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 कोणबाट जसरी होइन एकातिर चाहिँ एउटाले एक्सर्साइज गरिरहेको छ, अर्कोतिर अर्कोले एक्सर्साइज गरिरहेको छ भनेर जसरी अफवाहहरू फैलाइँदैछ, मिडिया ट्रायलहरू कुनै न कुनै कोणबाट भइरहेका छन्, त्यो चिन्ता त स्वाभाविक होला, तर त्यो चिन्ताभन्दा हामी चिन्तनमा छौँ यति बेला।
ल राजीवजी, यसमा केही थप्नु छ तपाईँलाई?
मलाई लाग्दैन तपाईँले भने जस्तो। अब हामी निर्वाचन प्रणाली अन्तर्गत जुन निर्वाचन प्रणालीबाट आएको छौँ त्यो हिसाबले पार्टीमा छलफल नभइकन एकतर्फी हुन्छ भन्ने पनि लाग्दैन। किन भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख थियो, तपाईँले भने जस्तो अवस्था थियो भने त्यो फरक अवस्था हो, तर हामी त्यो अवस्थामा अहिले पुगिसकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अहिले हुने भनेको सरकारको नेतृत्व बालेन शाहले गर्ने र पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने भन्दै गर्दा पनि अब पार्टीको नेतृत्व रवि लामिछानेले गर्दै गर्दा पार्टीभित्र बालेन शाहको भूमिका केही हुँदैन त? पक्कै हुन्छ। सरसल्लाह, छलफल, एकअर्कामा दुई नेता हो, दुईजना नेता हो, यहाँ छलफल हुन्छ र सरकारको नेतृत्व गर्दै गर्दा पनि त्यहाँ पनि छलफल हुन्छ। यसलाई अतिरञ्जित गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्दैन, तर बनाउने प्रयास चाहिँ भएको छ यहाँ पनि।
तर हाम्रो प्रधानमन्त्री चुन्ने पद्धतिको पनि हामीले ख्याल गर्नुपर्छ कि संवैधानिक रूपमा पार्टीले चाहिँ संसदीय दलको नेता चुनेपछि पार्टीले उहाँलाई चाहिँ प्रधानमन्त्रीका उम्मेदवारका रूपमा त अलरेडी प्रस्तुत त गर्यो, तर वैधानिक रूपमा संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री बन्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यो कोर्स त पार गर्नै पर्यो। त्यो कोर्स पार गर्दाखेरि दुई नेताको आवश्यक पर्यो भने चार नेताको अथवा सचिवालयको, केन्द्रीय कमिटीको, त्यहाँभन्दा तल्लो स्तरमा जानु पर्यो भने पनि यो पूर्ण लोकतान्त्रिक विधिबाट, पूर्ण छलफल र सहमतिबाटै हुन्छ।
ल हेर्नु त, हामी कहाँ पुगेछौँ कि सरकार राज्य सत्ता बनाउने कुराको छलफलमा पुग्दैछौँ होइन?
हामी सही ठाउँमा छौँ। अब यस्तो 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 म यहाँ थपौँ होइन, म होइन तपाईँले त्योभन्दा अगाडि म थपौँ।
हाम्रो होइन क्या, मलाई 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 रमाइलो लागेको नि। प्लिज प्लिज थपौँ न।
यस्तो छलफलहरू चाहिँ अक्सर यस्ता छलफलहरू चाहिँ अलि अलि चाहिँ ज्येष्ठ नागरिकहरू बिच नेता भन्ने त्यो चलन छ नि त, नेता भनेपछि अलि बुढो हुनुपर्छ, अलि होइन, त्यो फोरमहरूमा हुने छलफल यस हो।
पुस्तान्तरण भयो,
त्यो फोरमहरूमा हिजो तपाईँहरूले हिजोको परिस्थितिमा पनि त्यस्तै नेताहरूलाई राखेर यो छलफल चलाउनुहुन्थ्यो।
तपाईँहरूले नभन्नु न, हामीले भन्नु न।
तपाईँ अहिले तपाईँ हामीले गर्थ्यौँ, तर आज सरकार बनाउने कुरा, देश सञ्चालन गर्ने कुरा तपाईँ हामी पुस्ता बिचमा छलफल भइरहेको छ नि। यो राजनीतिको ठुलो फड्को हो, फेरि ठुलो फड्को हो।
ठुलो फड्को, राइट राइट।
यहाँ आज उमेरगत रूपमा अथवा शारीरिक रूपमा अलि एजेड मान्छेहरू बिच राखेर छलफल गराउने प्रवृत्ति, अथवा हेर्नुहोस् न 70+ प्रधानमन्त्री हुने हाराहारीको उमेरमा आज 35 हाराहारीका मान्छेहरू प्रधानमन्त्री बन्दैछन् भनेपछि यो पनि चान्चुने परिवर्तन होइन र यो परिवर्तनको जस मान्छेले दिन त चाहँदैन अरू राजनैतिक दलहरूले, तर यो परिवर्तनको जस दिन चाहे पनि नचाहे पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हो।
ल दर्शकवृन्द, राजीव खत्री र प्रमोद न्यौपानेसँगको संवादको हामी दोस्रो विश्राममा जान्छौँ, संवाद अझै बाँकी रहन्छ। दर्शकवृन्द पुनः स्वागत छ। आज हामी रास्वपाले जो चुनावी मत परिणाम प्राप्त गरेको छ, अब सरकार गठनको प्रक्रियामा जो चिजहरू अब अगाडि बढ्नेछ त्यसै पेरिफेरीमा हामी संवाद गर्दैछौँ। पुनः यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
अब अलिकति लाइट कुरा गरौँ, अलि हेभी हेभी कुरा भयो जस्तो लाग्यो। राजीवजी, अब तपाईँ प्रायः स्टाटसहरू लेखिरहने अनि कन्टेन्टहरू बनाइरहने होइन, फ्री माइन्डेड एउटा खालको दुनियाँ थियो नि। अब तपाईँ त हामीले जस्तो स्ट्याटस लेखिरहन अनि जसलाई जस्तो मन लाग्यो प्रश्न गर्न, रास्वपालाई पनि हामीले त ठुङ्न पाउँछौँ, अलिअलि ईर्ष्या पनि पोख्न पाउँछौँ, इगो पनि, तर तपाईँ त पाउनु भएन।
अलिकति बाँधिन्छ, बाँधिएको हुन्छ स्वाभाविक रूपमा, तर त्यति पनि बाँधिएको हुँदैन, त्यति धेरै पनि म बाँधिएको छुइनँ।
नयाँ नयाँ भएर तपाईँलाई गरे, यो त उहाँलाई पुरानो प्रश्न भइसक्यो।
तर के चाहिँ हुँदो रहेछ भने हो, हिजो पत्रकारिता गर्दै गर्दा चाहिँ म खुल्ला भएर धेरै प्रश्न गर्न सक्थेँ भन्थेँ, तर अब अहिले चाहिँ अलिकति जवाफदेही पनि हुनुपर्ने ठाउँमा भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा प्रश्न कम जवाफ धेरै दिनुपर्ने अवस्था छ।
कुनै बेला फेरि पत्रकारितामा फर्किन्छु पर्सला जस्तो लाग्छ कतै कतै अन्तर्मनमा?
त्यो त समय हो, भन्न सकिँदैन। तर अहिलेलाई चाहिँ अब रहेन, अहिले तत्काललाई रहेन। तर अब पत्रकारितामै फर्किएँ भने पनि त्यो
जागिरे पत्रकारिता नहोला।
बायसनेस हुन्छ कि भन्ने आशंकाले अडियन्सले हेर्ने अवस्था रहन्छ, पाठकले हेर्ने अवस्था रहन्छ। त्यस कारणले त्यो सम्भावना कमै देख्छु अब।
तपाईँलाई कुनै बेला पत्रकारितामा फेरि फर्किनु पर्ने जस्तो खयाल आउँछ कहिलेकाहीँ कि त्यो दिन नआओस् भन्ने छ?
होइन, त्यो दिन नआओस्। अब राजनीतिलाई सेवाको भावले हेर्ने कि पेसाको भावले हेर्ने भन्ने कोडमा जोडिन्छ भन्ने मलाई लाग्छ। अब यसैलाई पेसा बनाउँछु भनेर हिजो जसरी यस राजनीतिलाई नै पेसा बनाइयो त्यही कोडबाट हामीले पनि सोच्न थाल्यौँ भने चाहिँ अब यो पेसाकै रूपमा अगाडि बढाउनु पर्ने हुनसक्छ। तर राजनीतिलाई सेवाका दृष्टिकोणले हेर्ने हो भने चाहिँ वैकल्पिक पेसामा फर्किनुपर्ने परिस्थिति पनि आउन सक्छ। किनकि एउटा व्यक्ति सधैँ त्यसका लागि सदाबहार योग्य भइरहन सक्दैन। जुनसुकै पेसामा पनि एउटै व्यक्ति सदाबहार योग्य भइरहन सक्दैन, सधैँ सबै चाहिँ उसैले चाहिँ गरिरहन सक्दैन। त्यस कारणले राजनीति पनि कुनै समयमा गएपछि त्यो क्षेत्रबाट जति डेलिभरी दिन सक्छु भन्ने लागेर त्यसमा कम लागिएको हुन्छ। त्यो सकिएन भने पत्रकारितामै चाहिँ फर्किन सकिन्छ कि सकिँदैन अथवा त्यो कति स्वीकार्य हुन्छ हुँदैन थाहा छैन।
तर अरू पेसा व्यवसाय हुन्छ एकदमै।
तर अरू पेसा व्यवसायमा राजनीतिबाट, पूर्णकालीन राजनीतिबाट मुक्त भएर अथवा त्यसलाई आंशिक समय दिएर अरू पेसा व्यवसायमा फर्किन चाहिँ सकिन्छ। त्यो मानसिकता मसँग अहिले पनि छ।
के थप्नु?
एउटा त्यसमा एउटा क्रस क्वेसन गरिदिनु न, त्यसो भए कुन व्यवसाय गर्नुहुन्छ होला, तपाईँलाई के लाग्ला भनेर सोध्नुभयो भने मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हिजोको दिनमा मलाई पत्रकारिता भन्दा अझ बढी रुचिको विषय कुनै थियो भनेदेखि मलाई यात्रा गर्नु, ठाउँ ठाउँमा घुम्नु, ब्लगहरू बनाऊ होइन, त्यसपछि बरु नियात्रा लेखौँ, एउटा किताब पनि निकालेको छु, त्यस कारणले गर्दा लेखनमा लागौँ भन्ने लाग्थ्यो।
भ्लगहरू बनाउनु।
सम्भवतः म चाहिँ पछि गरेँ भने फर्किनु पऱ्यो भने त्यतातिर फर्किन्छु जस्तो लाग्छ मलाई।
तपाईँलाई अहिले अब यो राजनीतिमा त्यति धेरै व्यस्तता रहला, त्यो पनि प्यासन पनि सँगसँगै पुरा गर्दै यता राजनीतिक योगदान पनि।
होइन, रहन्छ, व्यस्तता रहन्छ। व्यस्तता किन पनि रहन्छ भन्नुहुन्छ भनेदेखि मलाई रहन्छ भन्ने लाग्छ, किनभने एउटा चिज त जनताकोमा पटक पटक पुग्नुपर्ने बाध्यात्मक अवस्था छ, हामीलाई त्यो छुट छैन, छुट छैन। एउटा भन्न त मैले पटक पटक के पनि भक्तपुरको दुईका जनतालाई के पनि भनेको छु भन्दा, त्यहाँको मतदातालाई के भनेको छु भन्दाखेरि यो नेता चिन्नुपर्ने प्रवृत्ति अन्त्य रास्वपाले गर्नुपर्छ भनेको छु मैले। जब सिस्टममा काम हुन्छ भने नेता चिन्नु पर्दैन, तर जनताले नेता नखोजे पनि त्यति बेला नेताले जनता चाहिँ खोज्दै जानुपर्छ।
तनावको पैमाना चाहिँ पत्रकारितामा हुँदा बढी हुन्छ कि राजनीतिमा हुने रहेछ?
हो,
त्यसमाथि चुनावका बेला त यो प्रश्नै होइन कि अब सायद तनाव त भइ नै हाल्छ होइन कि के हो?
अहिलेसम्म चाहिँ तनाव चाहिँ बढी चाहिँ यहाँ छ।
तौलै घट्यो होइन, कति घट्यो?
7 केजी 8 केजी घटेँ म यो निर्वाचनको समयमा।
तपाईँलाई अघि सोद्धा मैले त जोखेकै छैन भन्ने छैन होइन?
मैले वेटै गरेको छैन।
तनाव त छ, मतलब के प्रेसर त बढी हुन्छ ल,
त होइन त्यस्तो त्यो होइन। अब काम जिम्मेवारीको त्यो प्रेसर भन्नुहोस् अथवा दायित्व भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो त छ। तर साह्रै मैले ठेगेको छु भन्ने खालको त्यो भ्रम चाहिँ मसँग छैन।
यस्तो भयो, मलाई अर्को एउटा मलाई प्रमोद सरको सन्दर्भमा चाहिँ के लाग्छ भनेदेखि जस्तो म त भक्तपुर 2 घुमिरहेँ नि होइन, तर उहाँ होइन उहाँ देशभरि घुम्नुभयो क्या,
त्यति नभएपछि त फेरि धेरै हल्का हुन्छ। तपाईँ त तुलनात्मक अलिक ठन्डा पनि हुनुभयो, किनभने आफ्नो चुनाव क्षेत्र लड्नु भिड्नु परेन नि।
होइन उहाँ देशभरि घुम्नु, मभन्दा बढी उहाँ घुम्नुभयो, यो रियालिटी हो है फेरि।
होइन, यस्तो के हो अब
तर एउटै चिज चाहिँ के भन्दाखेरि के भयो भन्ने मलाई लाग्छ भन्दाखेरि म चाहिँ पत्रकारिताबाट भर्खरै मात्रै त्यहाँ गएको थिएँ, म अलिकति बढी मलाई धेरै चिजका तनावहरू रहे, उहाँ चाहिँ त्यो चिजमा अभ्यस्त भइसक्नु भएको थियो कि, अब उहाँको चलिसकेको थियो कि, अब म पनि बिस्तारै अभ्यस्त हुँदैछु नि त यो कुरामा, त्यति मात्रै बाँकी हो भन्ने लाग्छ मलाई चाहिँ। तर उहाँले त्यो सबै म्यानेज गरेर घुमेको हिसाबले हेर्ने हो भने त उहाँ त बढी जिल्ला जानुभयो नि।
त्यो त हो, तर पर्सनल्ली चाहिँ आफ्नै उम्मेदवारी भएको भए अझ बढी हुन्थ्यो।
होइन, अब व्यक्तिगत रूपमा त्यस्तो टिप्पणी नै गर्न पर्ने खालको तनाव पनि होइन। तर सभापतिको चाहिँ मुभमेन्टमा सँगै रहँदाखेरि व्यवस्थापकीय कोणबाट हेर्दा समय व्यवस्थापन कि यो जिल्लाबाट त्यो जिल्ला अथवा कुनै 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 कोणबाट त 3-4वटा जिल्ला चाहिँ राति नै पार गरेर सम्बन्धित ठाउँमा पुग्न पर्ने, समय व्यवस्थापनको कोणबाट केही भयो होइन, अलि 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 त्यो कठिन भयो। तर हामीले कुनै पनि सेड्युल मिस गरेनौँ।
अनि हामीले जानेको पत्रकार रवि लामिछाने र अहिले नेता रवि लामिछानेमा के फरक परिरहेछ, तपाईँलाई अलि बढी थाहा छ?
पत्रकारका रूपमा पनि उहाँ प्रष्टवक्ता हो, नेताका रूपमा तपाईँले देखिरहनु भएको छ, प्रष्टै वक्ताका रूपमा हुनुहुन्छ। व्यक्तिगत रूपमा हिजो पनि उहाँसँग नेतृत्व क्षमता थियो, आज त्यो थप मुखरर भएर आएको छ। हिजो सीमित मान्छेहरूले उहाँप्रति श्रद्धा, विश्वास अथवा माया व्यक्त गर्थे, आज त्यो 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 दायरा अत्यन्तै फराकिलो भएको छ। हिजो उहाँको जिम्मेवारी सीमित क्षेत्रमा मात्रै थियो, आज असीमित जिम्मेवारी छ। व्यक्तिगत रूपमा अब सरसङ्गतको दृष्टिकोणले हिजो पत्रकार हुँदा र आज राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुँदा व्यक्तिगत रूपमा उहाँमा मैले केही पनि परिवर्तन देखेको छैन, तर दायित्वगत रूपमा, जिम्मेवारीगत रूपमा चाहिँ धेरै परिवर्तन छ।
मैले पर्सनल्ली पनि रविजीलाई बेला बेलामा भन्ने गरेको छु, तपाईँलाई लाग्ने आरोप मध्येमा एउटा यो आरोप छ कि तपाईँ हिँड्दैछ पाइला मेट्दैछ, पुराना मित्रहरू तपाईँ बिर्सिनुहुन्छ, नयाँ नयाँ बनाउनुहुन्छ, त्यसलाई पनि फेरि युज एन्ड थ्रो गर्छ रवि लामिछानेले भन्ने परेको छ। म उहाँलाई डाइरेक्ट पनि भन्ने मान्छे हो होइन। अब मान्छेहरूले अस्ति कुलमानजीलाई युज एन्ड थ्रो गर्नुभयो, अब बालनजीलाई पनि युज एन्ड थ्रो गरिदिनुहुन्छ। पुराना व्यावसायिक साझेदारहरू, पार्टनरहरू धेरै त्यो को भाजनमा परेका छन् रवि लामिछानेको। यो उहाँको खुइल्याउन भनेको मजा आएर भनेको होइन, त्यसमा करेक्सन भयो भने त झन् ठुलो राष्ट्रिय लाभ हुन्छ भनेर भने। प्लिज।
त्यो चाहिँ यसलाई अर्को कोणबाट पनि हेर्न पर्छ कि हिजो हामी यही संस्थामा सँगै रहँदा जत्रो सर्कल थियो त्यतिमा उहाँले सबैलाई रेस्पोन्स गर्न सक्नुहुन्थ्यो। आज एउटा पार्टीको, यो देशको सबैभन्दा ठुलो पार्टी बनाउनु भएको छ नि त, त्यो कोणबाट हिजो ए साथीभाइ ल बसौँ, यसो गरौँ, गफ गरौँ भन्ने कोणबाट आज उहाँले भन्न सक्ने परिस्थिति छैन। त्यो कोणबाट हेरेको भने फेरि उहाँप्रति अन्याय हुन्छ, होइन?
होइन, अर्को पनि छ त्यसमा, जस्तो पुराना दलहरूकै शीर्ष नेताहरूलाई कतिपय अवस्था हामीले भन्यौँ त सानो सर्कलभित्र बसेका छ, रमाएका छन्, त्यही नेता छन्, त्यही छन्, कुरा सुनेनन्, अरू मान्छे उनीहरूको पहुँचमै छैनन्, थोरै मान्छे छन् भनिदिउँ भनेदेखि तपाईँले आज सभापतिको सन्दर्भमा उहाँ धेरै मान्छेको पहुँचमा हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ भन्ने कुराले त्यो चाहिँ राम्रो हो नि।
ल उहाँको सुन।
उहाँ त बगिराख्नु भएको छ नि त, बग्नु भनेको त सङ्लिनु हो नि त, तर तपाईँ डम्प भएर बस्नु भनेको त फोहोर हुनु हो नि त। तपाईँ डम्प हुने कि बग्ने भन्ने कुरा हो।
मेरो प्रश्न चाहिँ,
अब बग्दै गर्दा एउटा कुरा के हुन्छ भने तपाईँले भने जस्तो केही चिज चाहिँ हुन्छन्, जस्तो आज सँगै तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ पाल्पामा पत्रकारिता गर्दै गर्दा तपाईँ पत्रिका निकाल्दै गर्दाका तपाईँका साथी सम्झिनुहोस्, त्यसपछि तपाईँ अर्को कुनै एउटा अनलाइनमा काम गर्दै गर्दाका साथी सम्झिनुहोस्, त्यसपछि न्यूज 24मा आउँदै गर्दाका तपाईँको साथीभाइ सर्कल सम्झिनुहोस्।
मेरो त फुर्सदै फुर्सद छ, म त बेला बेलामा साथीहरूलाई फोन गरिराखेको
त्यो त छुट्दै गएको छ।
होइन, केही हदसम्म त छुटेको छ, जति नै भने पनि छुट्छन्।
हुन्छु। होइन, सम्बन्ध त्यो भावनात्मक सम्बन्ध जो हुन्छ होइन,
उहाँको पनि भावना त सम्बन्ध त केही हदसम्म त त्यो छँदै छैन भन्न पनि सकिएन नि फेरि।
होइन होइन यो व्यक्तिगत कुरा होइन कि पर्सनल कुरा चाहिँ अस्ति कुलमानजीलाई युज एन्ड थ्रो भयो भन्ने अलिअलि फिल भयो, अनि कतै बालनजीलाई
हुन त फेरि उहाँको जिम्मा लिएको होइन है, फेरि उहाँको व्यक्तिगत।
होइन, त्यो होइन, हो, मैले अघि पनि भने कि होइन, एक पक्षीय कोणबाट जे हेरिन्छ
मान्छे तर्सिया छ क्या अलिअलि, त्यो तपाईँलाई एकपक्षीय लाग्छ। कुलमानजीको पक्ष पनि त हामीले समेट्नुपर्छ नि मिडियामा, त्यो त तपाईँले सिकाएको त हामीलाई।
यस हो, कुलमा हो पर्छ। तपाईँ होइन, तपाईँले त्यो पक्ष समेट्नु भएको छ, तपाईँले समेट्नु भएको छ, तपाईँले उहाँको पक्ष समेट्दा दुवै पक्षलाई एकैचोटि हेरिदिनु पऱ्यो कि एक समेट्दाखेरि चाहिँ एक पक्ष समेट्नु अथवा बहुपक्षीय समेट्नु एउटा हो, तर हेर्दाखेरि दृष्टिकोण चाहिँ बहुपक्षीय समेट्न चाहिँ समेट्ने, दृष्टिकोण चाहिँ बहुपक्षीय भएन भने पनि बायस हुन्छ। कुलमानजीको केसमा पनि काहीँ त्यतै भयो कि कुलमानजीले चाहिँ प्रयोग गर्न खोज्नु भएको थियो कि भन्ने कोणबाट पनि हेरौँ न,
हो, त्यो तपाईँले कोट राख्नु पाउनुभयो यहाँ आएर, त्यही भएर बोलाएको हो।
होइन होइन होइन, हो नि त, किनकि उहाँले चाहिँ कुलमानजीलाई युज गर्नुभयो, थ्रो गर्नुभयो भन्ने कोणबाट मात्रै हेर्दा त सत्य र तथ्यभित्र पुगिँदैन।
एकदम तथ्यलाई हामीले हेऱ्यौँ भने, तथ्यलाई हेऱ्यौँ भने उहाँलाई अन्याय भयो भन्ने आधा तथ्य के, तर रास्वपाको तर्फबाट हेर्नुभयो भने उपसभापति एक नम्बर, उहाँले भनेको समानुपातिकमा व्यक्तिहरू सबैजना परेको, प्रत्यक्षमा पनि उहाँको पर्दै थियो, सबै कुरा हुँदै थियो, यो त तथ्य हो नि त। अब उहाँ अन्यायमा पर्नुभयो भन्ने तथ्य चाहिँ के, मैले नबुझेको कुरा यति हो। उहाँले मलाई अन्याय भयो भन्ने बाहेकको अरू कुरामा चाहिँ त्यो तथ्य चाहिँ छ भन्ने मलाई लाग्दैन।
जे होस्, सार्वजनिक रूपमा उहाँको नेताहरू पनि यही मञ्चमा आएर हामीलाई रास्वपाबाट धोका भयो भन्नुभएको कुराहरूलाई हामीले क्यारी अन गरिदिनु पर्यो, गरियो।
ठिक हो, त्यो तपाईँले भनेर ठिक हो, तर उज्यालो नेपालका साथीहरू अहिले पनि रास्वपामा हुनुहुन्छ, होइन? जो कुलमानजीसँगै आउनुभएको थियो उहाँहरू कतिपय त प्रत्यक्ष रूपमा निर्वाचन प्रतिस्पर्धा गरेर जितेर आउनु भएको छ। कतिपय 24-25 जना साथीहरू त सङ्घीय नेतृत्व मञ्चको सदस्य हुनुहुन्छ अहिले। भनेपछि अन्याय कसलाई भएछ, व्यक्तिगत रूपमा अन्याय चाहिँ रास्वपामै भएको भए उहाँले यो निर्वाचनमा जित हात पार्नुहुन्थ्यो काठमाडौँ 3 मा, त्यो उहाँले गुमाउनु भयो। त्यो कोणबाट उहाँलाई अन्याय लागेको छ भने चाहिँ स्वाभाविक हो। फेरि
ल ठिक छ। अरू केही? अब यो पावर न्युजको त यो कार्यक्रमको हिस्सा तपाईँ पनि भएको हिसाबले कुरो मिलिरहेछ, संवाद
अब म चाहिँ यो
केही छुटिया छ, केही कोण अरू फरक कोण छ भने योमा जाउँ भनेर तपाईँलाई भन्ने अधिकार छ नि त।
होइन, यो म चाहिँ अलि यो स्टुडियो यो गफगाफबाट अलि बाहिर निस्केको अलि समय भएछ होइन।
तपाईँलाई त मैले नेता कम अग्रजै मानेको छु नि बढी।
यो स्टुडियो गफगाफ इन्टरभ्यू अथवा यो छलफल अन्तक्रियाबाट बाहिर निस्केको अलि लामो समय भएछ। त्यस कारणले यही छुट्यो यो भयो भन्ने कुरालाई मैले पर्टिकुलर इङ्गित गर्न सकिनँ। तर तपाईँले जे प्रयत्न गर्नुभयो त्यसले हाम्रो पुनर्मिलन त गरायो नै, यसले रास्वपाको चुनावी अभियान, भोलिको परिदृश्यलाई, पार्टी जीवनलाई बुझ्न र केही शङ्काहरू आम नागरिकमा, सम्भवतः तपाईँहरूमा पनि, तपाईँहरू भनेको मैले सञ्चार जगतलाई भनेको, पर्टिकुलर एउटा संस्थालाई भनेको होइनमा रहेको केही त्यस्ता भ्रमहरू थिए भने यद्यपि हामी दुईटाले भन्ने बित्तिकै त्यो भ्रम चिरिन्छ भन्ने त होइन, त्यो जक्कडिएर रहेको कतिपय भ्रमहरू चिर्नलाई समय लाग्छ, त्यो प्रश्न पार्ने एउटा मौका दिनुभयो।
समग्र पार्टी जीवन।
तपाईँ टुङ्ग्याउँदै हुनुहुन्छ कि भन्ने ठानेर मैले धन्यवाद भनेको।
टुङ्ग्याइदिउँ त राजीव, के छ लास्टतिर केही हामीलाई पनि प्रश्न छन् भने भनौँ। अब वरिष्ठहरूको प्रश्न हामीले पनि सामना गर्न पाउँदा हामीलाई पनि सिकाइ हुन्छ कि अलिअलि तिखारिन्छ कि हामी फेरि भोलि नेता बनाउँछन् कि हामीलाई पनि।
मैले मूल प्रश्न मैले अघि गरिसकेँ होइन।
राजीव प्लिज।
होइन, त्यस्तो अब केही छैन। मैले अघि नै भनिसकेँ, कतिपय अवस्थामा शङ्का गर्नु आफ्नो ठाउँमा स्वाभाविक हुन्छ, तर शङ्का जबरजस्त जन्माउने परिपाटी चाहिँ छ, त्यसलाई चाहिँ चिर्नुपर्छ, चिरिन्छ भन्ने पनि लाग्छ। अब धेरै समय पहिला जस्तो समय छैन अहिले, कुनै चिजलाई भ्रममा लामो समयसम्म राख्न सकिन्छ भन्ने छैन, छोटो समयमा चिरिन्छ। मास मिडियाहरूले गर्छ, भएन भने पनि आजकल सोसियल मिडिया छन्, सानसानो कुराहरू त्यहीँ चिरिन्छन्। जस्तो के हुँदो रहेछ भन्नुहुन्छ भने मैले फिल गरेको एउटा अघि नै सुरुमै जोडिएको एउटा चिज, जतिखेर म उम्मेदवारको रूपमा थिएँ, मनोनयन दर्ता गरेँ, त्यसको भोलिपल्ट दाबी विरोधको सन्दर्भमा नेपाल स्काउटको रकम अपचलन गर्यो, के अरे सरी बेरुजु भयो भनेर मेरो न्युज बाहिर आयो। त्यो चाहिँ ठुल्ठुला हेडलाइनमा लेखिए। अनि जब भोलिपल्ट मैले यो चिज होइन है भनेर पुष्टि गरेँ, त्यो न्युज चाहिँ बनिएन। त्यसकारण यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ।
त्यो आफै भोगियो।
फेरि बनिँदै बनिएन म भन्दिनँ, भोगियो भोगियो। जुन चिज चाहिँ कसैले निवेदन हाल्थ्यो त्यो चाहिँ
फेरि हाम्रा कारणले कति त्यस्तो पीडित भएका पनि छन् नि त।
हो त्यो यति ठुलो न्युज बने, तर भोलिपल्ट फेरि त्यही चिज मैले पुष्टि गरेका चिजहरू चाहिँ त्यो हेडलाइनमा त बनेन।
त्यो त मेरा कारणले त छन् है, मेरा कारणले त छन्।
त्यो चाहिँ हुँदो रहेछ।
अब अन्तिममा मैले थपेँ, राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको चुनावी नतिजालाई चाहिँ बरु प्रतिस्पर्धी राजनीतिक दलहरूले स्वीकारे, तर यो देशमा एउटा त्यस्तो वर्ग छ जो आफूलाई प्रबुद्ध भन्ठान्छ होइन, त्यस्तो एउटा समूह छ जो सञ्चार माध्यममा छ, जसले यो यसलाई स्वीकार्न, सहज रूपमा स्वीकार्न सकिरहेको छैन।
प्लिज
त्यसका गन्धहरू कतै सम्पादकीयमा आउलान्, कतै अन्तर्वार्ताहरूमा आउलान्, कतै अब कथित बौद्धिकहरूको लेख रचनामा आउलान्, आइरहेका छन्। मेरो एउटा आग्रह, जनअभिमतलाई अपमान कसैले नगरिदिनुहोस्। यो पटकका लागि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका लागि जे अभिमत दिएका छन् यो पटकका लागि सम्मान गर्नुहोस्। होइन राष्ट्रिय स्वतन्त्र पार्टीले जनअभिमतभन्दा प्रतिकूल गएर, त्यो बाटोभन्दा बाहिर गएर काम गर्न थाल्छ भने खबरदारी गर्नुहोस्। तर हिजो यस्तो भएको थियो, आज यस्तो भएको छ, तिमीहरू पनि यस्तो होला भनेर खबरदारी गर्नु त स्वाभाविक हो, ठिक हो। तर खबरदारीभन्दा बढी शङ्का र खबरदारीभन्दा बढी प्रश्न, कि त्यो प्रश्न पनि असान्दर्भिक प्रश्नहरू, निन्दाहरूलाई चाहिँ एउटा समाजले त्यो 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 चरित्रलाई चाहिँ क्रमशः कम गर्न सकेन भने
निन्दा, निन्दा अघि तपाईँले भनेको कुरा निन्दा।
एउटा कुरा भनौँ, तपाईँहरू त वास्तवमा मान्ने हो भने अहिले त्यो जनताले त्यसको सबै जवाफ दिइसके, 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 अब दिइसके।
दिइसके। तर मैले भन्दैछु जनताले सबै जवाफ दिइसके, तर त्यो जवाफ चाहिँ केही सीमित व्यक्तिहरूलाई, समूहहरूलाई त्यो जवाफ पर्याप्त भएन।
तपाईँ अब मिडियाले आफ्नो धर्म छोडेर तपाईँलाई पुलपुल्याउनु लाग्यो भने त त्यो प्रतिपक्षी त्यसै त तपाईँहरूलाई
होइन होइन
होइन होइन,
प्रतिपक्षीविहीनको स्थिति छ
होइन, यसमा
यस्तो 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 हुँदो रहेछ।
होइन?
मिडिया एउटा किन अहिले समय अन्तिममा छौँ, मिडियाको धर्म के हो भन्ने बारेमा छुट्टै बहस गर्नुपर्ने हुनसक्छ होइन।
म तपाईँ त
मिडियाको धर्म चाहिँ के हो भन्ने बारेमा छुट्टै बहस गर्नुपर्छ, किनकि अहिले हामीले मिडियाको धर्म भनेर त्यो जनतालाई उद्धृत गरेर मिडियाको धर्म भनेर जे गरिरहेका छौँ, मिडियाको धर्म त्यो हो कि होइन भन्नेमै मेरो प्रश्न छ, मेरो व्यक्तिगत रूपमा प्रश्न कि आफ्नो
एकदम एकदमै एकदम
यो
प्रश्न आफ्नो प्रश्न हो कि जनताको प्रश्न हो, जनताको प्रश्न हो कि आफ्नो प्रश्न हो भन्ने कुरा मिडियाले छुट्याउन सक्नुपर्छ।
डियर सिनियर, व्यक्तिका समस्या हुन्छन्, हामीलाई थाहा छ, दोष पनि थाहा छ अनि गुण पनि थाहा छ होइन?
होइन, मैले उहाँले
राम राज्य पनि कसैले खोजेको छैन, सम्भव छैन
छैन छैन छैन,
होइन होइन, यस्तो यस्तो
होइन?
ठिक हो।
होइन, तर मेरो धारणा के हो भने नि, जहाँ मिडिया बलियो हुन्छ, सशक्त हुन्छ, धारदार हुन्छ, तपाईँलाई र्याख र्याख्ती पार्न सक्छ।
उहाँले इङ्गित गरेको कुरा अझ म त्यसलाई अझ थप मलाई थप्न मन लाग्यो।
भले आज त हामी मित्रवत भेटमा छौँ, त्यसमा त लोकतन्त्रका मसिहाहरू, दलहरू, नेताहरू त खुसी मान्नुपर्ने हो, त्यसलाई चिरेरै जानुपर्ने हो, त्यसमा त उत्साह हुनुपर्ने हो।
होइन, हामी खुसी छौँ, हामी खुसी छौँ, तर मैले अघि पनि भने, म तेस्रोचोटि भन्छु, आलोचना र निन्दामा फरक छ। तपाईँ अब धेरै कुरा चाहिँ विश्लेषण गर्नेलाई मैले यति मात्रै भने।
त्यो ठिक छ, जनताले यसमा जनतालाई छोडिदिउँ यो होइन?
ठिक छ।
राजीवजी प्लिज।
होइन, मैले पनि त्यही जोड्न मात्रै खोजिरहेको थिएँ। कुनै एउटा प्रबुद्ध भनिएको व्यक्तिले जान्छ, कसैलाई आरोप लगाइदिन्छ, अमूर्त आरोप। उदाहरणका लागि पछिल्लो समय बालेन शाहलाई लुसिफर भन्ने एउटा शब्द बनाइयो, त्यसको जवाफ हामीले कहिलेसम्म दिइराख्ने हो? त्यो अमूर्त आरोप हो नि त, त्यो मूर्त त्यसमा ठोस कुनै आरोप छ? छैन। तर त्यसको जवाब पटक पटक हामीले अरू विषयमा कुराकानी गर्न सक्थ्यौँ होला, तर त्यसको जवाब धेरै पटक दिनु पर्यो। पश्चिमाहरू भनिदिएको छ, अमूर्त आरोप लगाइदिएको छ, त्यसको जवाबभन्दा हामीले अरू प्रश्नको सामना अरू गर्नु पर्थ्यो होला, तथ्यगत प्रश्न सामना गर्नु पर्थ्यो होला, तर हामीले प्रश्न त्यहाँ त्यसको जवाब दिइराख्नु पर्यो। हामी जो सम्भवतः यहीँ अहिले हामी जहाँ छौँ हिन्दू परिवारमा हुर्केका छौँ, त्यही संस्कारबाट हुर्केका छौँ, हामीलाई डलरको खेती पश्चिमा अर्को धर्मसँग लगेर जोडिदिएको छ, त्यसको पटक पटक जवाब दिनुपर्छ। यस्ता अमूर्त प्रश्न निन्दा, उहाँले अघि भनेको त्यो प्रश्न चाहिँ निन्दा के त्यो भइदियो भनेदेखि चाहिँ के भने त्यो चाहिँ तपाईँ हामी पनि कतिपय अवस्थामा चाहिँ मूर्त रूपमा चाहिँ प्रश्न गरिदिन पाइयो भने मजा आउँछ।
यसमा
तर यो
एक पक्षबाट तपाईँहरू पार्टी नेताहरू अथवा पार्टी पीडित हुनुहुन्छ, अर्को पक्षबाट फेरि मिडिया पनि पीडित छ।
हो
किन पीडित छ? रास्वपाको मान्नु होला, यसलाई कन्ट्रोल पनि गर्नु होला होइन? सामाजिक सञ्जालमा असहिष्णुताको जो भेल छ, आज त हामीले न्यानो मानौँला, भोलि त फर्किन्छ होइन, डिजास्टर हुनसक्छ होइन?
होइन, यसमा मैले अलिकति तपाईँले अलिकति ल्याइहाल्नुभयो, भनिहाल्नुभयो होइन। यस मानव रास्वपाले चाहिँ संस्थागत रूपमै सामाजिक सञ्जाल चलाइरहेको छ भन्ने एउटा भाष्य बनाउन खोजिएको छ होइन। त्यो काम चाहिँ रास्वपाले संस्थागत रूपमै आफ्नो जनशक्ति परिचालनै गरेर गरिरहेको छ भन्ने एउटा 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 त्यो भ्रम फैलाउने प्रयत्न गरिरहेको छ। व्यक्तिका रूपमा जसले यो देशको कानुन उल्लङ्घन गरेको छ, त्यो रास्वपाको होस्, अर्को होस्, सामाजिक सञ्जालको हकमा होस् वा अरू हकमा, ऊ दण्डनीय छ। अब सामाजिक सञ्जालमा त्यो वाद चाहिँ किन बढी रास्वपाको भइरहेछ भने अरूले पनि गर्दाखेरि चाहिँ त्यो चाहिँ कम अपराधयोग्य हुने, तर रास्वपाले गर्दा चाहिँ बढी अपराधयोग्य हुने कोणबाट जसरी चर्चा गरिरहेको छ नि, आजै हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् त, पत्रकारहरू जो आफूलाई पत्रकारहरू भन्नुहुन्छ नि, उहाँहरूको सामाजिक सञ्जालमा गएर हेर्नुहोस् त एकचोटि,
त्यो त तपाईँहरू कहाँ पहिला जस्तो पाउनुहुन्छ त नि, यत्रो ठुलो मत पाउने, यत्रो ठुलो पार्टी हुने, त्यही ठुलो पैमानामा आरोप पनि आउँछ, स्याबासी पनि आउँछ, माला पनि भेट्नु भएको छ, खादा पनि भेट्नु भएको छ होइन?
होइन? ठिक छ, सबै ठिक छ, सबै ठिक छ, तर एउटा नागरिकले गर्नु, नागरिक स्तरले गर्नु र एउटा सङ्गठित गिरोहले गर्नुमा फरक हुन्छ।
त्यो त भइहाल्छ, छोटा मन नगरौँ।
होइन, यस्तो हो,
ल ठिक छ राजीव प्लिज,
नागरिक
घोडाभन्दा बग्गीभन्दा घोडा अघि हुनु स्वाभाविक हुन्छ, तर तपाईँ घोडाभन्दा बग्गी अगाडि गयो भने अस्वाभाविक हुन्छ। अहिलेको अवस्था ठ्याक्कै त्यही हो।
यो
यो देशमा लिड गर्छु, जसले म अगाडि लागेर डोर्याउँछु भन्ने व्यक्तिहरू चाहिँ पछाडि पर्ने अनि जनता चाहिँ अगाडि पर्ने अवस्था आयो भनेदेखिको यो उपज। त्यही भएर हामीले कुरा गरेको कुरा यति मात्रै गर्न खोजेको,
यति हो भनाइ, यति मात्रै हो। आम नागरिकले 5 वर्ष रास्वपालाई परीक्षण गर्छु भनेर अभिमत दिएका छन्, त्यो अभिमतको अपमान नगरिदिनुहोस्,
राइट, धन्यवाद,
यति हो।
त्यति हो।
यो कुरा ठिक छ। र हामी एक त साथी राष्ट्रिय टेलिभिजनमा हामी विहङ्गम बहस गरिरहेछौँ, यो हिम्मत नभए गरिन्थेन, शुद्धताको हिम्मत नभए गरिन्थेन। र जनताले पनि मूल्याङ्कन गर्नुहुन्छ होला कि आज रास्वपाले जे इन्जोय गरेको छ भोलि विपरीत स्थिति पनि आउन सक्ला होइन?
सक्छ नि।
त्यो बेला हामीलाई त बुढी मरी भन्दा पनि काल पल्कियो भन्छ नि, त्यो अहिले तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ कि सामाजिक सञ्जाललाई पनि व्यवस्थापन गर्ने, त्यहाँ पनि ट्रेन्ड सेट गर्ने, कस्तो सिकाउने भन्ने कुराहरूमा कुनै बेला माओवादीको बन्दुकको डर थियो, अहिले रास्वपाको सामाजिक सञ्जालको डर छ भन्थे। फेरि म यो कुन बेसमा भन्दैछु भने नि, केपी शर्मा ओलीको शासन सत्तामा यहाँ तपाईँ हुनुहुन्थ्यो, यहाँलाई मैले गुनासो पनि सुनाएको थिएँ कि बालुवाटारमा हामीलाई प्रतिबन्धित अवस्थामा थियौँ, हामी कालो सूचीमा राखिएको थियो आलोचना गर्दा। अब भोलि रास्वपाको झनै सशक्त छ, डरले होइन अगाह गरिदिएको, त्यो राम्रो होइन भन्नु मात्रै खोजे होइन।
हुँदैन, त्यस्तो हुँदै हुँदैन नि। किन हुँदैन भने हामी समाजमैत्री हुन चाहन्छौँ, देशमैत्री हुन चाहन्छौँ। समाजमैत्री भनेपछि पत्रकारिता चाहिँ सभापतिले भन्नुभएको छ कोही डराउनु पर्दैन,
ल ल ठिक छ। यसमा मात्रै के भने यो राष्ट्रिय टेलिभिजनमा बहस खुला होस् के होइन,
खुला होस्। त्यही भएर त हामी पनि फराकिलो दृष्टिकोण साथ त भनिरहेका छौँ नि त।
यो राष्ट्रिय राजनीतिमा तपाईँहरू प्रभावशाली बन्दै आउनुभएको छ, राज्य सत्तामा पत्रकारिता अनि त्यसपछि राजनीति हुँदै राज्य सत्तातर्फ तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। त्यसैले आज मित्रहरू नै भएको हिसाबले अलिक खुलेरै गफ गरौँ, जनतालाई पनि ए के रहेछ भन्ने कुरा भ्याउ मिलोस्।
ठिक छ,
राजीवजी, अन्तिममा तपाईँलाई अलिकति आज अघि अस्ति दिएको भएर आज तपाईँलाई साक्षीमा राख्यो, प्रमोदजी म बढी कुरा गरिदियो, पावर न्युजको हक अलि बढी लाग्ने भएर प्लिज।
होइन होइन होइन, आज भन्नुपर्ने अब धेरै कुरा केही छैन, परिणामले सबै कुरा बताइसकेको छ।
हजुर
तपाईँसँग योभन्दा अगाडि मैले कुराकानी गर्दै गर्दा कति मत आउला भन्नुभएको थियो तपाईँले, मैले त्यतिखेर पनि भनेको थिएँ हाम्रो उपसभापतिले भन्नुभयो भन्दा बढी आउँछ भनेर मैले धरातलले कुरा भनेको थिएँ। त्यो तल धरातल बुझेर भनेको कुरा थियो, त्यही नै अहिले भइरहेको छ, सबै कुरा भयो। अब हामीसँग अवसर र चुनौती दुवै सँगसँगै आएका छन्। अवसर यस अर्थले आएको छ कि हामीले काम गरेर देखाउनका लागि हामीसँग प्रष्टसँगले बहुमत पनि छ, दुई तिहाईको नजिक छौँ। केही कुरा मिलायो भने त्यो दुई तिहाई पनि पुग्ने सम्भावना छन्। हामीलाई काम गर्न अप्ठ्यारो हुने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अरू केही पनि भन्दिनँ, जनता दाहिना भए हुन्छन् भन्ने कुरा अहिले देखियो भयो, यति हो।
ल, यो राष्ट्रिय ह्याप्पिनेस जो पैदा गर्नमा यहाँहरूको योगदान रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुलमा, साँच्चीकै हो। अहिले राष्ट्रिय मुड एकदम उत्सवमय छ, अब कार्यान्वयन रूप जानु छ। यो तपाईँहरूलाई दिएको ठुलो जिम्मेवारी छ, यो जिम्मेवारी पुरा गर्नलाई यहाँहरूको अवश्य पनि योगदान हुन्छ र हाम्रो जनतालाई, हाम्रो दर्शकहरूलाई अहिले अहम घडीमा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी जीवन र आगामी सरकारको गठन प्रक्रियाका बारेमा थोर बहुत जानकारीको यो मौका दिनुभयो। यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद, खुसी लाग्यो धेरै धेरै।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, राजीव खत्री र प्रमोद न्यौपाने दुवैजना माननीयको लाइनमा हुनुहुन्छ। प्रमोदजीको चाहिँ टुङ्गो लाग्न बाँकी छ, जहाँसम्म लाग्छ। दुवैजना माननीयज्यूलाई धन्यवाद सहित म टेकनारायण भट्टराई बिदा हुन्छु। नमस्कार।